आज हामी कम्पलसरी म्याथको एकदमै इम्पोर्टेन्ट मोडल सेट सोल्भ गर्नेछौँ। यस्तै क्वेसन यसपालि पनि आउँछ, त्यसैले भिडियो कम्प्लिट हेर्नु होला। यो पुरै सोल्भ गरेर जानुभयो भने यसपालिको क्वेसन मजाले तपाईँले सोल्भ गर्न सक्नुहुन्छ, किनभने यस्तै क्वेसन आउँछ कि योभन्दा सजिलै आउँछ, योभन्दा गाह्रो आउँदैन है। त्यसैले ढुक्क हुनुहोस् र साथीहरूलाई पनि सेयर गरिदिनुहोस् है यो भिडियो। अझै सेटहरू चाहियो भने कमेन्ट गर्नुहोला, अझै बनाउने ट्राई गर्छु। अब धेरै कुरा नगरिकन सुरु गरौँ। तपाईँलाई थाहै छ, पहिलो क्वेसन सेटको क्वेसन आउँछ। क्वेसन पढ्नुहोस् त के भनेको छ, in a survey of group of people it was found that 550 of them like sports भन्नाले 550 जनाले स्पोर्ट मन पराउँछ। त्यस्तै 600 like music, 350 like both of them and 200 didn't like any of two sports भनेर भनेको छ। यति कुरा दिएको छ। तपाईँले के गर्नु होला भने चाहिँ सजिलोको लागि सबभन्दा पहिला जे गिभेन दिएको छ सबैलाई कार्डिनालिटी नोटेसनमा पहिला नै लेखिहाल्नु होला। के गर्नु होला रे, सोल्युसन here लेखेर त्यसपछि के गर्ने, कार्डिनालिटी नोटेसनमा सबै कुरा लेखिहाल्ने, त्यसपछि क्वेसन पढ्ने। र त्योभन्दा अगाडि कार्डिनालिटी नोटेसनमा लेख्दाखेरि कुन सेटलाई केले जनाउने भनेर हामीलाई थाहा हुनुपर्छ। र त्यसको लागि हामीलाई ए नम्बरमा भनेको हुन्छ। जस्तै हेर्नुहोस् त, स्पोर्ट्सको लागि यसले र म्युजिकको लागि यमले जनाउन भनेको छ। आफ्नै मनले जनाउन पाइँदैन, जेले भनेको छ त्यसले जनाउनु होला। कहिलेकाहीँ वर्ड जस्तै यसमा यस थियो यसै छ, कहिलेकाहीँ त्यस्तो नहुन सक्छ, जस्तै अर्कैले भनिदियो भने हामीले त्यसले नै जनाउनु पर्छ है। अब त्यो हामी यहाँ दिएको कुराहरू लेखौँ केमा, कार्डिनालिटी नोटेसनमा। यो लेखिसकेपछि एकदम सजिलो हुन्छ क्वेसन सोल्भ गर्न, त्यसैले म लेखिदिन्छु। अब यहाँ हेर्नुहोस् के छ, 550 लाइक के अरे स्पोर्ट, यानि कि नम्बर अफ यस कतिजना छ अरे 550 जना। यसले स्पोर्टलाई जनाउन भनेको थियो, स्पोर्ट मन पराउने स्टुडेन्टलाई, त्यसैले नम्बर अफ यसले। त्यसपछि के छ अरे नम्बर अफ कति 600 लाइक म्युजिक, यानि कि नम्बर अफ म्युजिक मन पराउने स्टुडेन्ट कति छ अरे 600 दिएको छ। त्यसपछि के भनेको छ 350 लाइक बोथ, दुइटै मन पराउने। कसरी जनाउँछौ, दुइटै भन्नाले के अरे हाम्रो स्पोर्ट पनि र म्युजिक पनि, र भन्ने बित्तिकै इन्टरसेक्सन, यानि कि यस इन्टरसेक्सन यम कति दिएको छ हाम्रो 350 दिएको छ। त्यसपछि अझै हामीलाई 200 did not like any of them भन्नाले हेर्नुहोस् यो दुईटा मध्ये कुनै पनि मन नपराउने। हेर्नुहोस् यो स्पोर्ट अथवा म्याथ मन पराउने यसरी डिनोट गर्छ, तर यो दुईटा मध्ये कुनै पनि मन नपराउने, त्यसैले त्यो माथि कम्प्लिमेन्ट लगाइदिने, यसरी डिनोट गर्छ। यो हाम्रो कति छ 200 छ। तपाईँहरूलाई इजीको लागि है, तपाईँहरूलाई धेरै बुझ्नु छैन भने यही कुराहरू तपाईँलाई जहिले पनि दिएको हुन्छ। धेरै यसमा अब जो पनि सोध्न सक्छ सेटको भनेर नसोध्नु होला, यति कुरा नै दिएको हुन्छ कि त यही हाम्रो केही मन पराइरहेको छ। अब यहाँ स्पोर्ट म्युजिक थियो, त्यसको सट्टा अर्को सब्जेक्टहरूको नाम अर्को केही हुनसक्छ, त्यस्तै हुन्छ। कहिलेकाहीँ ओन्ली वर्डको युज गरिदिन्छ, ओन्लीको युज गर्यो भने यहाँ not not लगाइदिने, त्यति हो। हुन त यति कुरा मात्रै तपाईँले जहिले पनि दिन्छ। त्यसपछि यति कुरा दिइसकेपछि अब हामीलाई सोधेको के हो पढौँ। यहाँ by letting set of people, यसले स्पोर्ट्स मन पराउने, यमले म्युजिक मन पराउने भनेको छ, त्यो त हामीले अलरेडी गरिसक्यौँ। त्यसपछि हामीलाई सोधेको के हो त अरे, write the set of people who liked both sport and music in cardinal notation. हामीलाई कार्डिनल नोटेसनमा दुईटै के अरे set of people who liked both स्पोर्ट्सलाई cardinal नोटेसनमा देखाउन भनेको छ, त्यो हामी अलरेडी यहाँ लेखिसकेका छौँ, त्यही कुरा यहाँ देखाइदिने हो। हेर्नुहोस् त, the cardinal notation is यो हुन्छ, हामीले अलरेडी लेखेको छौँ। यति मात्रै लेखिदिनु भयो भने त्यही पनि एक मार्क दिइहाल्नुहुन्छ। अब त्यसपछि बी नम्बरमा जाऊँ, के भनेको छ, present the above information in Venn diagram. अब भेन डायग्राममा हामीलाई इन्फर्मेसन भर्न भन्छ, जहिले पनि भन्छ, तपाईँको अब आउने इक्जाममा पनि फिक्स भेन डायग्राम भर्न त भन्छ, त्यसैले त त्यो सिकेर जानै पर्यो। र यो र यो गर्न आएन भने तपाईँले पछाडिको पनि गर्न आउँदैन, त्यसैले यिनीहरू त सिम्पल त सिक्नु पर्यो। अब हेर्नुहोस्, हामीले भेन डायग्राम बनाउँदाखेरि सबभन्दा पहिला दुईटा सेटवाला मात्रै सोध्छ तपाईँले, त्यसैले यस्तै ठ्याक्कै फिगर त सेम जुन क्वेसनको पनि फिगर यस्तै हुन्छ, डाटा मात्रै फरक हुन्छ। डाटामा जहिले पनि हामी बिचबाट भर्न सुरु गर्छौँ। कहाँबाट रे, बिचबाट। बिचमा के भर्ने, यहाँ जहिले पनि दुईटै मन पराउने, स्पोर्ट्स र म्युजिक दुईटै मन पराउने बिचमा भर्ने, जुन कति छ रे 350, यानि कि यहाँ यस इन्टरसेक्सन यम छ भन्नाले के बुझ्नुपर्छ, यो बिचको भन्नेको दुईटै मन पराउने।
स्पोर्ट्स पनि म्युजिक पनि, जुन 350 छ, बिचबाट जहिले पनि भर्न सुरु गर्नुपर्छ। त्यसपछि यसमा भर्नुपर्छ र यसमा, यिनीहरूमा कसरी भर्ने त? यो जुन स्पेस देखिराख्नु भएको छ, यसलाई के भन्छ अरे? यसलाई भन्छ यन नोट, यो यस छ त्यसैले यस, यन नोट यस भन्नाले स्पोर्ट्स मात्रै मन पराउने। जुन यो 550 दिएको छ त्यो के छ? स्पोर्ट टोटल मन पराउने, तर यो भनेको स्पोर्ट मात्रै मन पराउने। त्यो र योमा के फरक छ? यो र योमा के फरक छ? योमा सिम्पल फरक के छ भने चाहिँ number of S is equal to हुन्छ स्पोर्ट मन पराउने is equal to हुन्छ मात्रै स्पोर्ट मन पराउने प्लस के अरे नम्बर अफ स्पोर्ट र म्युजिक दुइटै मन पराउने। त्यसैले हामीले अहिले त यो भर्नु छ, के भर्नु छ अरे? हामीलाई त यो भर्नु छ। त्यसैले हामी के गर्छौँ? N note S is equal to के लेख्न सक्छौँ? यन यस, यो नम्बर अफ स्पोर्ट्स मन पराउने पिपल माइनस यो साइड जाँदाखेरि के हुन्छ? नम्बर अफ, यो देखिरहेको छ कि छैन, यस इन्टरसेक्सन यम हुन्छ। भन्नाले योबाट इन्टरसेक्सन घटाइदियो भने नम्बर अफ यस भनेको 550 र number of S intersection M भनेको कति छ अरे? 350 घटाइदियो भने हाम्रो यन नोट यस आउँछ, जुन यहाँ भर्नुपर्छ। जुन कति आउँछ? 550बाट 350 घटाउँदाखेरि 200 आउँछ, 200 नै भरेको छ। अनि त्यसपछि अर्को हेर्नुहोस्, यसमा पनि, यसमा यो भनेको के हो? यन नोट यम हो र यन नोट यम भन्नाले म्युजिक मात्रै मन पर्ने। यो दिएको 600 जना म्युजिक के अरे म्युजिक मन पर्ने हो र यो भनेको म्युजिक मात्रै मन पर्ने। फरक के? म्युजिक मात्रै मन पर्ने भनेको यस्तो स्टुडेन्ट जो म्युजिक र स्पोर्ट्स दुइटै मन पराइरहेको होला, तिनीहरूलाई यो यन नोट यमले के गर्छ? तिनीहरूलाई लिँदैन। तर यहाँ जुन 600 छ जसमा म्युजिक मात्रै मन पराउने र म्युजिक र स्पोर्ट दुइटै मन पराउने, त्यो दुइटै लिएको छ यो 600मा। भन्नाले त्यसैले फेरि यस्तै फर्मुला लगाएर 600 माइनस 350 गरेपछि 250 आउँछ। यसरी मात्रै म्युजिक मन पराउने स्टुडेन्ट निकाल्न सक्नुहुन्छ। त्यसरी यो त गर्न सक्नुहुन्छ, एकदम सिम्पल छ। यसरी यो भर्नु होला। त्यसपछि यहाँ फेरि एकचोटि थोरै भनिदिएँ, हेर्नुहोस् यसमा हामीलाई यो दिएको नम्बर अफ यस के हो? यो पुरै हो। जुन हेर्नुहोस् 350 प्लस 200 गर्दाखेरि 550 हुन्छ। भन्नाले नम्बर अफ यस यति दिएको छ र फेरि हामीलाई यति पनि यो 350 दिएको छ। त्यसैले बिचको भरिसकेपछि साइडमा भर्दाखेरि यहाँको घटाउनु पर्छ योबाट। यदि हामीलाई यसपालि कसै कसै प्रदेशमा अलरेडी यन नोट यस नै दिन सक्छ, त्यस्तो अवस्थामा जे छ त्यो नै लेख्नु होला यो साइडमा, किनभने यो पार्ट भनेको मैले भनिसकेँ, यो पार्ट भनेको यन नोट यस भयो, यो पार्ट भनेको यन नोट यम भयो र टोटल भनेको यन नम्बर अफ यस र नम्बर अफ यम भयो। अब त्यसपछि सी नम्बरमा जाऊँ। यो यति भरिसकेपछि र बाहिर कुनै पनि मन नपराउने बाहिर भरिदिनु होला, जुन 200 दिएको थियो। त्यसपछि सी नम्बरमा जाऊँ। Find the total number of people who participated in the survey using a Venn diagram. यो भेन डायग्राम बनाइसकेपछि अब तपाईँले यहीँबाट के निकाल्नु पर्यो? यहाँ सोधेको छ टोटल पार्टिसिपेट स्टुडेन्ट कतिजना छ। यहाँ हेर्नुहोस् त, हामीलाई टोटल सर्वे कतिजनामा गरेको छ त्यो भनेकै छैन। भनेको भए त्यो के हुन्छ अरे? नम्बर अफ you हुन्छ, तर भनेको छैन। यहाँ सी नम्बरमा निकाल्न भनेको छ, भन्नाले नम्बर अफ you निकाल्न भनेको छ। त्यो भनेको एकदम सिम्पल, कुनै फर्मुला याद गर्नु पर्दैन। तपाईँले जहिले पनि अब जे सोद्धा पनि, यहाँभित्रको जे सोद्धा पनि हेर्नुहोस्, यो चारवटा दिएको छ, अहिले नम्बर अफ you सोधियो, कहिलेकाहीँ नम्बर अफ you पनि दिएको हुन्छ, अर्को पनि सोध्न सक्छ। जुन सोद्धा पनि तपाईँले फर्मुला लगाउने भनेको नम्बर अफ you बराबर नै हो। त्यो बराबर के? त्यो बराबर केही होइन, यहाँभित्र जे जति कुरा छ, चारवटा कुरा हुन्छ, त्यो चारवटा जोडिदिने, त्यो सबैलाई जोड्नु भयो भने के आउँछ अरे? नम्बर अफ you आउँछ। त्यो ध्यानमा राख्नु होला। त्यही गरेको छ, नम्बर अफ you निकालिसक्यो, 1000 आयो आन्सर, सी नम्बरको पनि भयो। अब यहाँ के भनेको छ, यो क्वेसन दिमाग लगाउने हुन्छ, क्वेसन अनुसार काम गर्नु होला। Compare the number of people who like only sports and only music in ratio. रेसियोमा व्यक्त गर्न भनेको छ, कस कसलाई मात्रै स्पोर्ट मन पराउने र मात्रै म्युजिक मन पराउने। यन नोट यस भनेको के? के यो दुईटालाई रेसियोमा राख्ने हो? होइन। मात्रै भन्ने बित्तिकै यहाँ हेर्नुहोस्, number of people who like के अरे स्पोर्ट्स, ओन्ली स्पोर्ट्स भनेको छ। ओन्ली वर्ड आउने बित्तिकै के भइहाल्छ अरे? यो नोट यस लागिहाल्छ। र नोट लाग्ने बित्तिकै के गर्नुपर्छ? टोटल जुन स्पोर्ट्स मन पराउने छ, जसबाट के घटाउनु पर्छ अरे? स्पोर्ट्स र के अरे म्युजिक दुइटै मन पराउने स्टुडेन्टहरू थियो, त्यो घटाउनु पर्छ। त्यो वाला यहाँ राख्ने हो। त्यो हेर्नुहोस् कति छ, 200 छ र म्युजिकवाला 250 छ। दुईटाको रेसियो त निकाल्नु छ, त्यो त बच्चा क्लासको रेसियो आइसक्यो काटेर 4:5। त्यसपछि अर्कोमा जाऊँ। यो क्वेसन हेर्नुहोस्, यो हाम्रो के को क्वेसन हो रे? इन्ट्रेस्टको, कम्पाउन्ड इन्ट्रेस्ट च्याप्टरको क्वेसन हो। फर्मुला त हामीले अगाडि पढेकै, पहिल्यै पढेको हाम्रो के को रे एनुअली, सेमी एनुअली, क्वार्टरलीकै फर्मुला युज गरेर निकाल्न सक्छौँ, तर क्वेसन अनुसार काम गर्नुपर्छ। यहाँ के भनेको छ? Sum of money amounts to Rs, के अरे sum of money amounts to Rs 400 in 1 year and Rs 441 in 2 years at the rate of semi annual compound interest। के भनेको छ? क्वेसन राम्रोसँग बुझ्नुपर्छ। सम अफ मनी भनेको के भयो रे? कम्पाउन्ड एमाउन्ट भयो। के भनेको छ? कम्पाउन्ड एमाउन्ट 400 हुन्छ एक वर्षमा र 441 हुन्छ 2 वर्षमा। के अरे रेट र हाम्रो प्रिन्सिपलहरू सेमै छ, त्यही प्रिन्सिपल त्यही रेटबाट चलिरहेको छ हाम्रो के अरे ब्याज त्यही रेटबाट चलिरहेको छ, प्रिन्सिपल पनि सेमै छ। त्यो प्रिन्सिपलको एक वर्षमा 400 के हुन्छ अरे टोटल कम्पाउन्ड एमाउन्ट हुन्छ। 2 वर्षमा 441 हाम्रो के हुन्छ अरे कम्पाउन्ड एमाउन्ट हुन्छ। र केमा कम्पाउन्ड कसरी जोडिरहेको छ हाम्रो सेमी एनुअली, यहाँ त जे नि हुन सक्छ, सेमी एनुअली भन्न सक्छ, एनुअली भन्न सक्छ अथवा क्वार्टरली भन्न सक्छ। अब सेमी एनुअली भनेको छ भने सेमी एनुअलीको फर्मुला लगाउने, क्वार्टरली भनेको छ भने क्वार्टरलीको फर्मुला लगाउने हो। क्यालकुलेट केमा गर्ने रे? सेमी एनुअलीमा। त्यति कुरा दिएको छ। कुरा राम्रोसँग बुझिसकेपछि अब यहाँ क्वेसन गरौँ। Write the formula for finding semi annual compound amount। Semi annual compound एमाउन्टको formula सोधेको छ एक मार्क्समा। एक मार्क्समा त्यही कुराहरू फर्मुला सोध्छ कि थोरै बेसिक कन्सेप्टहरूको बारेमा सोध्न सक्छ। त्यसको त सिम्पल छ, हामीलाई थाहा छ P into 1 plus R by के हुन्छ रे हाम्रो सेमी एनुअलको 200, 200 भनेको आरमा हामीले 2ले डिभाइड गरेको हुन्छौँ र एनुअलीको त यादै गरे हुन्छौँ कि के अरे are by 100को पावरमा के हुन्छ 1 प्लस are by 100को पावरमा टी हुन्छ, जुन टीमा हामीले 2ले मल्टिप्लाई गर्छौँ केमा रे सेमी एनुअलीमा। एनुअल भएको भए यो 2ले मल्टिप्लाई गर्दैन थियो, यहाँ आरमा 2ले डिभाइड गर्दैन थियौँ। यदि क्वार्टरली भनेको भए यहाँ त पी भइहाल्छ, क्वार्टरली भएको भए हामी के गर्थ्यौँ यो 2को सट्टा 4ले डिभाइड गर्थ्यौँ आरमा र टाइममा पनि 4ले मल्टिप्लाई गर्थ्यौँ, त्यो कुरा थाहै छ। अब जेको फर्मुला सोध्छ क्वार्टरली, सेमी एनुअली, एनुअली जेको सोध्छ मजाले लेख्न सक्नुहुन्छ। बी नम्बरमा जाऊँ, calculate the rate of semi annual compound interest। अब हामीलाई रेट, यहाँ रेट त दिएकै छैन, त्यही रेट निकाल्न भनेको छ यो क्वेसनको आधारमा। कसरी निकाल्ने त? जहिले पनि धेरै नसोच्ने, क्वेसन अनुसार काम गर्दै जाने। हामीलाई जे जे कुरा भनेको छ त्यो केस 1 केस 2 गर्दै अथवा for 1 year for 2 year गर्दै गर्नुपर्छ। जुन यहाँ के गर्ने रे धेरै योहरू एसटिएफहरू याद गरेर जाने भनेर दिमाग खराब नगर्ने। जहिले पनि यहाँ हेर्नुहोस् क्वेसन अनुसार गर्छौँ। तपाईँको एसईमा अर्कै खालको क्वेसन आउन सक्छ, त्यहाँ पनि क्वेसन अनुसार गर्नुहोस्, पक्कै एन्सर आइहाल्छ। कुनै आउट अफ नलेज भएको कुराहरू सोध्दैन, त्यही सिलेबसबाट सोधेको हुन्छ। जस्तै हामीलाई सुरुमा भनेको छ 400 कम्पाउन्ड एमाउन्ट हुन्छ अरे 1 इयरमा, त्यसैले म कम्पाउन्ड एमाउन्टको फर्मुला लगाइदिन्छु। के को? सेमी एनुअलीको। त्यो त तपाईँलाई थाहै छ, लगाउनुहुन्छ। एक वर्षको लागि टाइम कति राख्छौँ अरे? टाइम 1 राख्छौँ, 2 इन्टु 1 2 भयो। रेट डिभाइड बाई 100, रेट त दिएको थिएन, जे दिएको थिएन त्यो हामी जस्ताको त्यस्तै राख्छौँ। प्रिन्सिपल पनि थाहा थिएन, तर जे जे थाहा थियो, कम्पाउन्ड एमाउन्ट थाहा थियो, त्यो मैले राखिसकेँ। त्यसरी एउटा फर 1 इयर एउटा इक्वेसन बन्यो। त्यसपछि 441, 441 भएको त 2 वर्षमा, फेरि त्यही फर्मुलामा 2 वर्षको लागि भ्यालु पुट गर्छौँ, टीको ठाउँमा 2 राख्छौँ, 2 इन्टु 2 कति हुन्छ अब 4 भइहाल्छ। र त्यसपछि कम्पाउन्ड एमाउन्टको पनि भ्यालु राखेँ। पी र आरको त थाहा छैन, तर पी सेमै हुन्छ दुइटैको, आर सेमै हुन्छ दुइटैको, त्यो त थाहै छ। अब त्यसपछि हामीले के गर्छौँ, निकाल्नु के छ रे? रेट निकाल्नु छ, रेट निकाल्नु छ। अब म के गर्छु, दुईटा इक्वेसन छ भने दुईटा इक्वेसन सल्भ गरेर त मजाले दुईटैको भ्यालु पी र आर को निकाल्न सक्छु। त्यसको लागि सजिलोको लागि म के गर्छु, इक्वेसन 2 र 1 लाई म के गर्छु, डिभाइड गर्छु। यहाँ यो ठुलो भ्यालु छ, त्यसैले 2लाई 1ले डिभाइड गर्छु। उल्टा गर्दा नि केही फरक पर्दैन, तर तपाईँले सजिलोको लागि यहाँ हेर्नुहोस् पावर पनि के छ अरे बढी छ, यसमा पावर पनि कम छ, त्यसैले के गर्ने, यो माथि र त्यसको तल यसले डिभाइड गर्ने। यहाँ त्यसैले लेखिदिनु होला इक्वेसन 2 के अरे डिभाइडिङ इक्वेसन 2 बाई 1, दुईलाई हामीले 1ले डिभाइड गरेको छौँ। अब डिभाइड कसरी इक्वेसनलाई गर्छ त्यो तपाईँलाई थाहै छ। लेफ्ट हाइट के अरे लेफ्ट साइडको जे कुरा छ त्यो लेफ्ट साइडमै डिभाइड गर्ने। जस्तै यहाँ 441 थियो, त्यसमा डिभाइड 400ले गरेको छ। त्यसपछि राइट साइडमा जे जे कुरा छ त्यसलाई डिभाइड, जस्तै राइट साइडमा यति कुरा थियो, यो माथि लेखेको छ, यहाँ पनि राइट साइडमा जे छ त्यसले डिभाइड गरेको छ। अब मजाले यो त क्यालकुलेटरमा डिभाइड गरेर लेख्न सक्नुहुन्छ। यहाँ हेर्नु त पी के छ, सेम छ, काट्न सक्छौँ। त्यसपछि हामीले इन्डिसेसको रुल एक्स को पावरमा 4 डिभाइड बाई एक्स को पावरमा स्क्वायर छ भने के गर्न सक्छौँ, यो माथि जाँदाखेरि पावर के हुन्छ अरे सबट्र्याक्ट हुन्छ भन्नाले, किनभने बेस सेम छ भन्नाले एक्स स्क्वायर हुन्छ। त्यही यहाँ भएको छ। यो पुरैलाई एक्स मान्नुहोस् त, किनभने सेम छ, त्यसैले जे भयो नि दुइटै सेम छ भने, बेस सेम छ भने हामी के गर्न सक्छौँ, पावरलाई सबट्र्याक्ट गर्न सक्छौँ। भन्नाले 4 माइनस 2 गर्दा 2 भइहाल्यो र पिपी त अलरेडी कटिसकेको थियो, त्यसरी यो आएको छ। सिम्पल बुझ्न सक्नुहुन्छ। त्यसपछि यसलाई त क्यालकुलेट मजाले गर्न सक्नुहुन्छ। यो स्क्वायर यता जाँदाखेरि के हुन्छ अरे रुट अन्डर हुन्छ यसको, र रुट अन्डर क्यालकुलेटरमा हुन्छ, राख्नुहोस्, तपाईँको यति भ्यालु आउँछ। त्यसपछि जोड घटाउ गर्दै रेट पनि आउँछ मजाले। अब सी नम्बरमा हेर्नुहोस् त के भनेको छ, calculate the annual compound interest in 3 years of the same principal at the same rate of interest. Rate पनि त्यही अगाडि जे निकाल्यो त्यही अगाडिकै प्रिन्सिपललाई क्यालकुलेट गर्न भनेको छ। के annual compound interest, compound interest त्यो पनि के एनुअली कम्पाउन्ड इन्ट्रेस्ट हामीलाई क्यालकुलेट गर्नु छ। त्यसको लागि हेर्नुहोस् त हामीले रेट अगाडि मात्रै निकालेको छौँ, प्रिन्सिपल त निकालेकै छैनौँ। त्यसैले पहिला प्रिन्सिपल पनि निकाल्नुपर्छ, किनभने त्यही प्रिन्सिपलको 3 वर्षको हामीले ब्याज क्यालकुलेट गर्नु छ। त्यसैले पहिला प्रिन्सिपल निकालौँ। कहाँबाट? अगाडिकै यो इक्वेसन अथवा यो दुईटा मध्ये कुनै पनि इक्वेसनमा रेटको भ्यालु जुन निकाल्नुभयो त्यो राख्नुहुन्छ भने मजाले प्रिन्सिपल आइहाल्छ। प्रिन्सिपल आइसकेपछि अब कम्पाउन्ड इन्ट्रेस्ट त्यो पनि एनुअलीको फर्मुला त थाहै छ, त्यो फर्मुला लगाउने मजाले तपाईँले एन्सर पाउन सक्नुहुन्छ 3 वर्षको ब्याज। अब त्यसपछि अर्कोमा जाम, यो हेर्नुहोस् ग्रोथ एन्ड डिप्रिसिएसनको क्वेसन छ। तपाईँलाई कहिलेकाहीँ ग्रोथको क्वेसन सोध्छ, कहिलेकाहीँ डिप्रिसिएसनको क्वेसन सोध्छ, दुईटा मध्ये कुनै सोध्छ, नत्र कहिलेकाहीँ यस्तो दुईटै कुरा मिक्स भएको पनि सोध्न सक्छ। अब दुईटै कुरा मिक्स भएको सोध्यो भने अलिक दिमाग लगाउनु पर्छ, राम्रोसँग बुझेर गर्नुपर्छ, तर सोध्न सक्छ, सोधेको छ। यहाँ हेर्नुहोस्, the cost of a land, एउटा ल्यान्डको कस्ट 50 लाख, त्यसपछि and the cost of house is, त्यही ल्यान्डमाथि बनेको हाउसको कस्ट 80 लाख छ भनेर भनेको छ। The cost of land increase by 10%। हेर्नुहोस् ल्यान्डको कस्ट के भइरहेछ, प्रत्येक वर्ष 10-10% बढिरहेको छ भन्नाले यो के कुरा गरिरहेछ, ग्रोथको कुरा गरिरहेको छ। ल्यान्डको लागि युज गर्ने फर्मुला हामीले ग्रोथको फर्मुला युज गर्छौँ। अब पपुलेसनै ग्रोथ हुन्छ भने छैन, भ्यालु पनि ग्रोथ हुन सक्छ, त्यसैले अहिले भ्यालु त्यहाँ ग्रोथ हुन्छ, प्लसवाला फर्मुला युज गर्छौँ। त्यसपछि के भनेको छ, and the cost of house, हाउसको कस्ट के भइरहेको छ, डिक्रिज भइरहेको छ भन्नाले अब हाउसको कस्ट निकाल्दाखेरि हामी डिप्रिसिएसनको फर्मुला लगाउँछौँ। कति पर्सेन्टले, 20%ले, त्यति कुरा भनेको छ। अब हामी ए नम्बरमा पढौँ, write the formula to find the price PT, price after time T, हामीलाई फर्मुला निकाल्न होइन सोधेको छ। त्यसको फर्मुला के हुन्छ, यदि after time T years if the initial price is P and the rate of compound depreciation R percent छ भने प्राइस आफ्टर टाइम टी को फर्मुला निकाल्न भनेको छ। त्यो त हामीलाई थाहै छ, प्राइस आफ्टर टाइम टी। हेर्नुहोस् यो डिप्रिसिएसनको सोधेको छ, त्यसैले माइनस, यो ग्रोथको सोधेको भए प्लस हुन्थ्यो, यति मात्रै फरक छ। यहाँ हेर्नुहोस् यदि हामीलाई इनिसियल प्राइस पी को सट्टा पी not भनेको भए यहाँ पी not राख्नु पर्थ्यो, त्योहरू विचार गर्नुपर्छ। टाइमको सट्टा सानो टी भनेको भए सानो टी युज गर्नु पर्थ्यो। फर्मुला याद गरेर जानुभएको छ भने त्यही लेखिदिने होइन, यहाँ जे जे कुरा बनाएको छ त्यो अनुसार भ्यालु पुट गरेर राख्नुपर्छ है। अब यहाँ हेर्नुहोस्, what is the cost of house after 2 years, हाउसको कस्ट सोधेको छ। हाउसको कस्ट के भइरहेछ? दिन प्रतिदिन घटिरहेको छ। अहिले के लगाउँछौँ? डिप्रिसिएसनको फर्मुला लगाउँछौँ। हामीलाई सुरुको इनिसियल प्राइस दिएको छ, डिप्रिसिएसन रेट दिएको छ, टाइम 2 वर्षको निकाल्न भनेको छ। फर्मुला थाहै छ, PT is equal to P naught भन्नुहोस्। अहिले पी नटले जनाउँदा नि भयो, पीले जनाउँदा नि भयो इनिसियल प्राइसलाई। त्यसपछि त्यही फर्मुला त 1 माइनस आर बाई 100को पावर टी छ। माइनस किन? डिप्रिसिएसन भएकोले। यदि बढिरहेको भए प्लस युज गर्थ्यौँ। त्यसैले अब यहाँबाट क्यालकुलेट गर्दा घरको प्राइस आयो। काम खतम बी नम्बरको लागि। सी नम्बरमा जाऊँ। How much profit or loss is made from selling the land and house after 3 years? Compare it. 3 वर्षपछि त्यो जमिन र घर दुइटै बेच्दाखेरि फाइदा भएको छ कि घाटा, त्यो निकाल्नु पर्यो। त्यसको लागि हामी के गर्छौँ? हामीलाई त यो इनिसियल प्राइस त्यो घर र ल्यान्डको त थाहै छ, 50 लाख र 80 लाख दुइटैलाई जोडियो भने इनिसियल प्राइस आइहाल्छ घर र ल्यान्ड दुइटैको। अब हामीले अहिलेको के अरे, अहिलेको यहाँ के भनेको छ, selling the land and house after 3 years, अहिलेको त थाहै छ। अब 3 वर्षपछि बेच्दाखेरि के हुन्छ रे? हाम्रो जमिनको भाउ बढ्दै जान्छ, घरको भाउ घट्दै जान्छ, प्राइस घट्दै जान्छ। अब घटिसकेपछि 3 वर्षपछि टोटल प्राइस कतिमा हामी बेच्न सक्छौँ त्यो निकाल्छौँ र त्यसपछि इनिसियलबाट त्यो घटाइदिन्छौँ, हाम्रो घाटा भयो कि नाफा भयो सबै कुरा थाहा पाइहाल्छौँ। त्यसैले पहिला 3 वर्षपछि कति प्राइस हुन्छ त घर र ल्यान्डको त्यो निकालौँ। त्यो निकाल्नको लागि छुट्टा छुट्टै निकाल्नुपर्छ, एकैचोटि निस्किँदैन। पहिला price of land after 3 years, 3 वर्षपछि ल्यान्डको प्राइस, जमिनको प्राइस कति हुन्छ? जमिनको प्राइस बढिरहेको छ, त्यसैले प्लसवाला फर्मुला लगाएर मजाले निकाल्नुहोस्। त्यसपछि 3 वर्षपछि हाम्रो घरको प्राइस कति हुन्छ? घरको प्राइस घटिरहेको छ, त्यसैले यहाँ माइनसवाला युज गर्नुपर्छ। यो फर्मुला युज नगर्दा नि हुन्छ, फर्मुला त यहीँ युज गर्ने हो, भ्यालु यहाँ राख्दा दिमाग खराब हुन्छ। तपाईँले 50 लाख नै राख्नु होला र टाइमको ठाउँमा 3 राखेर गर्नु होला। यहाँ 51 लाख राखिदिएको छ। यो किन राखेको छ? यहाँ 2 वर्षको निकालेको र अझै 1 वर्षको निकालेर 3 वर्ष पुर्याउन खोजेको, तर यसरी नगर्नुहोस्, तपाईँको दिमाग मात्रै खराब हुन्छ। यहाँ पनि फेरि के गर्ने, यही फर्मुला लगाउने, मात्रै यहाँ माइनस हुन्छ र भ्यालु इनिसियल 50 लाख छ, के अरे 50 होइन 80 लाख छ इनिसियल, 80 लाख कति 1 2 3 4 5 6, अनि त्यसपछि इन्टु 1 माइनस रेट कति छ 20 डिभाइड बाई 100 र टाइम कति रे 3 इयर्स, यो लगाएर गर्दा नि यति नै ठ्याक्कै आउँछ। अब यो गरेर गर्नु होला। त्यसपछि total cost of house and land after 3 years कति हुन्छ, दुइटैलाई जोड्नुहुन्छ, जति आउँछ त्यति। त्यसपछि अब नाफा भयो कि घाटा कसरी थाहा पाउने त? इनिसियल भन्नाले दुइटैलाई जोड्ने, दुइटैलाई जोड्दाखेरि इनिसियल र फाइनलमा हेर्ने कुन छ बढी, हाम्रो इनिसियल नै बढी छ। इनिसियल बढी छ भन्नाले अब हामीले किनेको धेरैमा थियो, बेचियो थोरैमा, घाटै भयो। अब त्यहाँबाट मजाले हेर्न सक्छौँ। त्यसपछि यदि यो बढी भएको भए नाफा भएको हुन्थ्यो, अहिले घाटा भएको छ, त्यसैले lost amount is equal to यो दुइटैलाई डिफरेन्स गरिदिने, एन्सर आइहाल्छ। हेर्नुहोस् यसको स्टेपहरू केही याद गर्नु पर्दैन भन्छ टिचरहरूले पनि सिकाउनुहुन्छ कि म्याथमा स्टेपहरू याद गर्नुपर्छ। हो, धेरै कुराहरूमा याद त गर्नुपर्छ, तर यस्ता क्वेसनहरूमा स्टेप पनि याद गर्नु पर्दैन, फर्मुला सम्झेर राख्ने हो र त्यसपछि क्वेसनले जे भन्छ त्यो अनुसार काम गर्दै जाने हो। अब त्यो काम गर्नको लागि के के आवश्यक पर्छ, हामीलाई के के क्यालकुलेसन आवश्यक पर्छ, त्योहरू गर्दै जाने, मजाले सोल्भ भइहाल्छ। त्यसैले धेरै याद गरेर जाने यस्तो यस्तो त्यसो होइन, फर्मुलाहरू मात्रै सम्झेर जानुपर्छ र जे भनेको छ त्यो अनुसार काम गर्न आउनु पर्यो। त्यो कसरी हुन्छ? धेरै प्र्याक्टिस गरेर। अब जाऊँ 4 नम्बरमा। According to money exchange rate के दिएको छ नेपाल राष्ट्रिय बैंक, the purchasing rate, त्यसलाई नै भन्छ बाइङ रेट है, the buying rate of 1 American dollar, 1 American dollar buying rate यति दिएको छ, सेलिङ रेट यति दिएको छ। अब हामीले सोधेको के के हो? How many American dollar can be exchange with यति नेपाली रुपिज, यति नेपाली रुपिजमा हामीले कति डलर एक्सचेन्ज गर्न सक्छौँ? पहिला त दुईटा रेट दिएको छ भने कुन युज गर्ने त्यो सोच्नुपर्छ। त्यसको लागि हामीले जहिले पनि के बुझ्नु पर्यो, हामीले नेपाली रुपिज के गर्दैछौँ, नेपाली रुपिजलाई विदेशीमा ट्रान्सफर गर्दैछौँ।
हामीले अब त्यति बेला नेपाली रुपिज लिएर ब्याङ्क जाने हो। ब्याङ्कवालाले ब्याङ्क भएर सोच्नुपर्छ जहिले पनि, त्यसपछि कहिले कन्फ्युज हुँदैन। यदि ब्याङ्कवालाले विदेशी करेन्सी के गरिरहेको छ अरे, तपाईँबाट लिइरहेको छ भने त्यति बेला बाइङ रेट युज हुन्छ। के रे, तपाईँसँग विदेशी करेन्सी छ र त्यो करेन्सी ब्याङ्कले किनिरहेको छ भने तपाईँबाट त्यति बेला मात्रै के हुन्छ अरे, बाइङ रेट युज हुन्छ। नत्र यदि ब्याङ्कले विदेशी करेन्सी तपाईँलाई दिइरहेको छ भन्नाले तपाईँबाट नेपाली लिएर ब्याङ्कले विदेशी दिइरहेको छ भने त्यति बेला सेलिङ रेट युज हुन्छ। अहिले के हुन्छ भन्नुहोस् त, अहिले तपाईँसँग नेपाली करेन्सी छ र ब्याङ्कले अहिले विदेशी करेन्सी तपाईँलाई दिनु पर्यो। अब विदेशी करेन्सीमा जहिले पनि सोध्नुपर्छ, विदेशी करेन्सी दिइरहेको छ ब्याङ्कले भन्नाले सेल गरिरहेको छ, सेलिङ रेट युज गर्नु पर्यो। विदेशी करेन्सी के अरे कस्टमरबाट लिइरहेको बेला बाइङ रेट युज गर्छ, कस्टमरलाई विदेशी करेन्सी दिइरहेको छ भने सेलिङ रेट युज गर्नुपर्छ। अहिले के गर्छ, अहिले त कस्टमरसँग के छ अरे, नेपाली रुपिज छ, ब्याङ्कले कस्टमरलाई नेपाली रुपिज लिएर विदेशी करेन्सी दिन्छ, त्यसैले सेलिङ रेट युज गर्नु पर्यो। त्यसैले हेर्नुहोस् सेलिङ रेट युज गरेको छ, त्यो कुरा ध्यान राख्नु होला, त्यो विचार गर्नु होला। सेलिङ रेट र त्यही कुरा कस्टमर र ब्याङ्क भएर सोच्ने, यदि ब्याङ्कले विदेशी करेन्सी लिइरहेको छ बाइङ रेट, ब्याङ्कले विदेशी करेन्सी अरूलाई दिइरहेको छ सेलिङ रेट युज गर्ने। अहिले ब्याङ्कले विदेशी करेन्सी कस्टमरलाई दिन्छ, त्यसैले सेलिङ रेट। अब रेट त लेखिसक्यौँ, रेट पत्ता लगाइसकेपछि अब हामीले यसलाई चेन्ज गर्नु पर्यो डलरमा। डलरमा कसरी चेन्ज गर्ने, हामीले सिम्पल युनिटरी मेथडबाट नि गर्न सक्छौँ अथवा चेन रुल लगाएर गर्न सक्छौँ। यहाँ चेन रुल लगाएर गरेको छ। कसरी गर्ने चेन रुल लगाएर भन्नाले यहाँ त पहिला रेट लेखिहाल्ने, त्यसपछि हामीले यति नेपाली रुपिजलाई कति डलर हुन्छ त्योमा ट्रान्सफर गर्नु छ, त्यो कति डलर हुन्छ त्यसलाई एक्स मानिहाल्ने। र यो हेर्नुहोस् चेनमा जानु पर्यो, चेन रुल अप्लाई गर्न। चेनमा जानुको अर्थ सुरुमा डलरबाट सुरु भएको छ, त्यसपछि के छ नेपाली रुपिज। अब अर्को लाइन लेख्दाखेरि यहाँ जुन करेन्सी छ नेपाली रुपिज छ, फेरि पनि नेपाली रुपिजबाटै सुरु हुनुपर्छ। यो सुरुमा तपाईँले डलर लेखिदिनु भयो भने रङ हुन्छ। त्यसपछि अन्तिममा अब यहाँ डलर छ, अब कति डलर हुन्छ त्यही निकाल्नु छ, त्यो हामीले एक्स मानेको छौँ भन्नाले अहिले करेन्सी यहाँ केमा छ, डलरमा छ। चेन रुल कहिले अप्लाई हुन्छ, यहाँको करेन्सी यहाँको करेन्सी सेम हुनु पर्यो, यहाँको करेन्सी र यहाँको करेन्सी भन्नाले अन्तिम र सुरुको करेन्सी पनि सेम हुनु पर्यो, त्यसपछि मात्रै चेन रुल अप्लाई गर्न पाउँछ। चेन रुल अप्लाई कसरी गर्ने, लेफ्ट साइडकोलाई एक ठाउँमा मल्टिप्लाई गर्ने, यो मल्टिप्लाई गर्दा यति, र राइट साइडको एक ठाउँमा मल्टिप्लाई गर्ने, एक ठाउँ भन्नाले is equal टुको एक साइड लेफ्ट साइडको मल्टिप्लाई गर्ने, अर्को साइड राइट साइडको मल्टिप्लाई गर्ने, यो मल्टिप्लाई गर्दा यति इन्टु एक्स भयो। र यसलाई त सोल्भ गर्न आइहाल्छ, सोल्भ गर्नुहोस्, तपाईँले कति डलर पाउनुहुन्छ त्यो मजाले निस्किन्छ। बी नम्बरमा जाउँ, how many Nepali rupees can be exchange with कति रे यति dollar when Nepali currency is devaluated 2%। हेर्नुहोस् पहिला त कुन रेट युज गर्ने हो त्यो थाहा पाउनु पर्यो, त्यसपछि अझ यसमा थपेको छ कि नेपाली करेन्सी के भएको छ, डिभ्यालुएटेड भएको छ। त्यसपछि यो $7,500 कति नेपाली रुपिजमा कन्भर्ट गर्न सक्छौँ। अहिले कस्टमरसँग डलर छ, ब्याङ्कले कस्टमरसँग डलर लिन्छ, कुन रेट युज गर्ने, ब्याङ्कले कस्टमरसँग अमेरिकन डलर अथवा कुनै पनि विदेशी करेन्सी लिइरहेको छ भने बाइङ रेट युज गर्नुपर्छ। बाइङ रेट अहिले युज गर्ने हो। हेर्नुहोस् बाइङ रेट कति दिएको छ, $1 बराबर 113.92। तर यही युज गरेर भएन, अझै के भनेको छ यस क्वेसनमा हेर्नुहोस्। त्यसैले भनेको छु यसपालि यो गरिरहेको क्वेसन एकदम के छ अरे लेन्दी छ र योभन्दा गाह्रो सोध्दै सोध्दै सोध्यो भने यो लेभल, तर यो लेभलसम्म सोध्दैन, एउटा दुइटा सोध्न सक्छ, तर सबै क्वेसन यस्तै लेन्दी लेन्दी सोध्दैन, कुनै च्याप्टरको मजाले सोध्न सक्छ। अब तर यो सोधेको क्वेसन हो फेरि, त्यसैले पहिला सोधेको थियो र त्यति बेला सोद्धाखेरि धेरै 50% जति स्टुडेन्ट फेल पनि भएको थियो, त्यसैले 2081मा सजिलो क्वेसन सोध्यो र यसपालि पनि त्यस्तै सजिलो सोध्ने चान्स छ, तर प्र्याक्टिस सबै गर्नुपर्छ, के थाहा यस्तै फेरि सोध्यो भने। अब यहाँ तर यो गाह्रो छैन, लेन्दी मात्रै हुन्छ के। अब यहाँ डिभ्यालुएटेडको कुरा भनेको त 2% डिभ्यालुएटेड। अब डिभ्यालुएटेड भएको छ नेपाली करेन्सी, डिभ्यालुएटेड भन्नुको अर्थ तपाईँले भन्छ कि डिभ्यालुएटेड भन्ने बित्तिकै जे रेट छ त्यसमा 2% थप दिने, त्यो पनि ठिकै हो, तर कसरी? किनभने डिभ्यालुएटेड भनेको अर्थ नेपाली पैसाको के भयो रे, नेपाली करेन्सीको भ्यालु घट्नुको अर्थ अब हामीले धेरै पैसाको आवश्यक पर्छ, धेरै रुपियाँको आवश्यक पर्छ $1 हामीले ट्रान्सफर गर्नको लागि, चेन्ज गर्नको लागि, त्यसैले हामीले प्लस गर्नुपर्छ।
त्यसैले तपाईँले के बुझ्ने, डिभ्यालुएटेड भन्ने बित्तिकै जति पर्सेन्ट डिभ्यालुएटेड भनेको छ त्यति पर्सेन्ट नै त्यसकै के गर्ने, एड गरिदिने। अब 2% भनेको छ, 2% कसको, यहाँ जे छ त्यसकै 2% त्यसमै एड गरिदिने। 5 भन्यो भने 5% एड गरिदिने, अथवा यहाँ डिभ्यालुएटेड नभनेर रिभ्यालुएटेड भन्यो भने यहाँ त्यस भए माइनस गर्नु पर्थ्यो। त्यो गर्दाखेरि फेरि एउटा नयाँ रेट आउँछ, त्यो रेट युज गरेर अब यो डलरलाई नेपाली करेन्सीमा ट्रान्सफर गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। यो तपाईँले चेन रुलको युज गरेर पनि गर्न सक्नुहुन्छ अथवा युनिटरी मेथड सिम्पल, एक डलरको यति भयो भने 7500 डलरको त यसमा 7500ले मल्टिप्लाई गर्यो भने त्यही पनि आइहाल्छ। किन चेन रुलतिर जाने, यो त सजिलो छ, त्यतिकै युनिटरीबाट पनि गर्न सक्नुहुन्छ। होइन म त चेन रुल नै युज गर्छु भनेर भन्नुहुन्छ भने पायो, मजाले गर्न सक्नुहुन्छ। सी नम्बरमा जाम, if the Nepali currency has, अब हेर्नु सबै कुरा एउटै क्वेसनमा सोधिदिएको छ, सबै कुरा जे जे छ तपाईँको च्याप्टरमा सबै सोधिदिएको छ। रिभ्यालुएटेडको कुरा गरेको छ, अब रिभ्यालुएटेड भयो 2%ले भनेपछि अब यो 7500 अमेरिकन डलर अब चेन्ज गर्दाखेरि how many rupees would be less or more than value of time of devaluation, यो अगाडि निकालेको भन्दा कति कम बढी हुन्छ त यदि अब 2% रिभ्यालुएसन भयो भने त्यो सोधेको छ। अब रिभ्यालुएसन यहाँ घटाइदिने, त्यो गर्दाखेरि हाम्रो नयाँ रेट फेरि आइसक्यो। अब फेरि 7500 डलरको ट्रान्सफर गर्नु छ, एक्सचेन्ज गर्नु छ, एक डलरको यति हुन्छ, 7500ले मल्टिप्लाई गरिदियो भने 7500 डलरको यति नेपाली रुपिज पाउँछौँ। अब हामीले कतिले बढी घटी हुन्छ भनेर सोधेको छ, मिलाउनुहोस् त। अहिले कति छ, अहिले 8,37,312, पहिला कति पाउँथ्यो 8,71,000, भन्नाले यो बढी छ भन्नाले अब के भयो रे, उसले कम पैसा पायो, अहिले त कम पैसा पायो, कति कम पैसा पायो, दुइटैलाई घटाउने मजाले आइहाल्छ, त्यही कुरा सोधेको थियो। अब यसलाई पर्सेन्टेजमा यहाँ हेर्नु त, पर्सेन्टेजमा पनि चेक गर्न सक्नुहुन्छ, how many rupees would be less or more than the value of the time of devaluation find, त्यति मात्रै भनेको छ भन्नाले पर्सेन्टेजमा चेन्ज गर्नु पर्दैन, त्यो जे भनेको छ त्यही अनुसार। होइन यसलाई पर्सेन्टेजमा चेन्ज गर, जे पनि भन्न सक्छ त्योहरू त पर्सेन्टेजमा चेन्ज गर्न बच्चैमा सोध्नु हामीले सिकेको छौँ, त्यो अनुसार गर्न सक्छौँ, तर अहिले यति गरिदिनु भयो भने काम खतम। अब त्यसपछि 5 नम्बरमा जाऊँ, a square base pyramid has its length of a side of base 10 meter and height 12 meter। एउटा स्क्वायर बेस पिरामिड दिएको छ, पिरामिड भनेको के, बेस स्क्वायर यस्तो सेपलाई के भन्छ पिरामिड, मन्दिरमा हुन्छ, यहाँ राम्रोसँग देखिएन पिरामिड। फिगर दिन सक्छ नदिन पनि सक्छ, नदिए भने दिमागमै सोध्ने, पिरामिड भनेको मन्दिरको टुप्पोमा जो हुन्छ यस्तो, अथवा इजिप्टको पिरामिड तपाईँलाई थाहै होला, त्यो सेप के हो पिरामिडको। तपाईँलाई क्वेसन सोध्ने भनेको स्क्वायर बेस पिरामिडको मात्रै हो, पिरामिड त जुन पनि बेसको हुन सक्छ। तर अब यहाँ हामीलाई क्वेसनमा के के दिएको छ अरे, 10 के भनेको छ, side of base 10 meter and height, यसको यहाँदेखि यहाँसम्मको हाइट भयो कति मिटर रे 12 मिटर, र यसको बेसको साइडको लेन्थ ए बराबर यो भनेको एच हो र यो भनेको साइडको लेन्थ यहाँदेखि यहाँ 10 मिटर दिएको छ। त्यसपछि हामीलाई write the formula to find the area of triangular surface area of the pyramid. Triangular surface area of the pyramid भनेको के हो रे, lateral surface area of pyramid हो, जुन के हुन्छ 2AL फर्मुलाबाट निकाल्न सक्छौँ। त्यसपछि भोल्युम निकाल्न भनेको छ, भोल्युमको फर्मुला 1/3 A square H, फर्मुलाहरू त याद गरेर जानुपर्छ। अब भोल्युम निकाल्दा सबै कुरा दिएको छ, ए पनि दिएको छ, एच पनि दिएको छ, भ्यालु पुट गर्नुहुन्छ एन्सर आइहाल्छ। त्यसपछि सी नम्बरमा what is the total cost of painting the total surface area of pyramid at the rate of Rs 50 per square meter भनेर सोधेको छ। हेर्नुहोस् यहाँ यो पिरामिडलाई पुरै पेन्ट गर्नु पर्यो, टोटल सर्फेस एरियालाई पेन्ट गर्नु पर्यो, त्यो पेन्ट गर्न यति पर स्क्वायर मिटर पैसा लाग्छ, रुपैयाँ लाग्छ भनेर भनेको छ। भन्नाले टोटल रुपिज कति, अब टोटल रुपिज निकाल्नु छ भने हामीलाई त थाहा छ रेटमा टोटल हामीले एरियालाई मल्टिप्लाई गरिदियो भने रेट आइहाल्छ, भन्नाले रेट दिएको छ। अब हामीलाई टोटल सर्फेस एरिया निकाल्नु पर्यो, के निकाल्नु पर्यो, टोटल सर्फेस एरिया। त्यसैले टोटल सर्फेस एरिया निकाल्ने फर्मुला सोच्ने। के हुन्छ टोटल सर्फेस एरिया निकाल्ने फर्मुला? बेस एरिया भन्नाले बेस भनेको ए स्क्वायर, त्यसपछि ल्याटरल सर्फेस एरिया भनेको 2AL। यो हुन्छ हाम्रो टोटल सर्फेस एरियाको फर्मुला। यो फर्मुलामा भ्यालु राखेर पहिला टोटल सर्फेस एरिया निकाल्ने, जुन यहाँ गरेको छ हेर्नुहोस्। तर यो निकाल्दाखेरि तपाईँले के पाउनुहुन्छ कि यहाँ एच दिएको छ, ए दिएको छ, यल भन्नाले स्लाइन्ट हाइट दिएको छैन। पहिला स्लाइन्ट हाइट निकाल्नु पर्यो, त्यसैले स्लाइन्ट हाइट पनि निकाल्नु पर्छ। त्यसैले सुरुमा यहाँ स्लाइन्ट हाइट निकालेको छ। तर तपाईँले अब होइन यस्तो सोध्यो भने म यादै गरेर जान्छु, स्लाइन्ट हाइट पहिला निकाल्नुपर्छ त्यसपछि यो निकाल्नुपर्छ भने छैन। तपाईँले अब हेर्नुहोस्, तपाईँ सोध्दै जाने हो, सबै कुरा याद गरेर जाने होइन, याद गर्ने कुरा मात्रै याद गरेर जाने हो। जस्तै यहाँ फर्मुला याद गरेर त जानुपर्छ, तर फर्मुलामा अब यलको काम लाग्यो, अब यल त्यसपछि निकाल्न जाँदा पनि हुन्छ। यहाँ काम लाग्यो यलको, ओ थाहा पायो अब कि यल पनि चाहिँदो रहेछ, र त्यसपछि पछि गएर यलको यहाँ एउटा इक्वेसन मानेर त्यसपछि यलको भ्यालु निकाल्नतिर जाँदा नि हुन्छ। किनभने म्याथ भनेको तपाईँले सबै कुरा याद गरेर जाने होइन, सबै प्रोसेसहरू। अब के कुरा काम लाग्यो त्यो तुरुन्तै हामीले क्यालकुलेट गर्न सक्नु पर्यो। जस्तै यल काम लाग्यो, अब त्यसको फर्मुला थाहा हुनु पर्यो। फर्मुला थाहा नभए नि फिगरबाट तपाईँले पाइथागोरस थ्योरम लगाएर मजाले निकाल्न सक्नुहुन्छ यलको भ्यालु। त्यही पाइथागोरस थ्योरमबाट फर्मुला जस्तै बनेको छ, यो पनि याद गर्दा हुन्छ। Slant height is equal to root under, यो भयो भर्टिकल हाइटको स्क्वायर र यो भयो बेसको जुन साइडको लेन्थ छ त्यो डिभाइड बाई टूको होल स्क्वायर। त्यो गर्दाखेरि तपाईँले स्लाइन्ट हाइट पाउनुहुन्छ र त्यसपछि यसमै भ्यालु राख्नुहुन्छ, टोटल सर्फेस एरिया आउँछ। टोटल सर्फेस एरियामा रेटले मल्टिप्लाई गरेपछि टोटल कस्ट आइहाल्छ। त्यसपछि डी नम्बरमा जाऊँ। By how much the area of the base of the pyramid is less or more than the area of triangular surface? Compare it. By how much the area of the base र त्यो triangular surface भनेको lateral surface area, त्यो दुईटा बिचको डिफरेन्स कति छ, कतिले कम बढी छ भनेर सोधेको छ। अब त्यसको लागि पहिला बेस एरिया पनि निकाल्ने। बेस एरिया भनेको ए स्क्वायर, साइडको लेन्थको स्क्वायर गर्ने आइहाल्यो। ल्याटरल सर्फेस एरिया भनेको 2AL, त्यसको पनि भ्यालु राख्नुहोस्, आइहाल्यो। कतिको फरक छ दुइटैलाई घटाउनुहोस्, जतिको फरक छ त्यति हाम्रो यो यति राख्दा नि भयो, ल्याङ्ग्वेजमा लेखिदिँदा झन् राम्रो। अब त्यसपछि 6 नम्बरमा यो कम्बाइन फिगरको हेर्नुहोस्, तपाईँलाई एरिया एन्ड भोल्युमबाट नै धेरै मार्क्सको 3वटा क्वेसन सोध्छ। एरिया एन्ड भोल्युमबाट यसरी हेर्दाखेरि त के अरे एउटा पिरामिड र कोन मध्ये कुनै सोध्न सक्छ, एउटा कम्बाइन फिगर र एउटा कस्ट इस्टिमेसन जसमा पनि एरियाकै फर्मुलाहरू युज गर्नुपर्छ। त्यसैले त्यो धेरै मार्क्सको एरिया एन्ड भोल्युमबाट आउँछ। यहाँ हेर्नुहोस् के छ अरे, यहाँ वाटर ट्याङ्कको हामीलाई सेप दिएको छ, सबै डाइमेन्सनहरू दिएकै छ। अब सोधेको के हो अरे, which geometric shape is formed on the base of the tank? यो ट्याङ्कको बेसमा कुन जियोमेट्रिक सेप छ? यो के हो? सर्कल हो, त्यसैले सर्कल लेखिदिनु पर्छ। कहाँ छ? यहाँ सर्कल। अनि त्यसपछि how much does it cost to fill water in the tank at the rate of 50 पैसा पर लिटर? यो ट्याङ्कमा हामीले फुल पानी फिल गर्दाखेरि 1 लिटरको 50 पैसा पर्छ भने यो टोटल फिल गर्न कति रुपैयाँ लाग्छ भनेर सोधेको छ। कति सजिलो, तर मान्छेहरू यो गाह्रो मान्छ। अब यसमा के गर्ने त? धेरै स्टुडेन्टले सोध्छ म त भोल्युम निकाल्न सिकेको छु, यहाँ त पैसा निकाल्न सोधियो कसरी होला? यसमा पनि भोल्युम नै निकाल्नुपर्छ। पहिला भोल्युम निकाल्नु होला, किनभने यसको कति भोल्युम छ त्यति नै पानी अटाउँछ। र त्यसपछि अब भोल्युम आइसकेपछि 1 लिटरको थाहा छ, अब जति भोल्युम हुन्छ त्यतिमा मल्टिप्लाई गर्छौँ अनि मजाले आइहाल्छ। रेट लिटरमा दिएको छ, 1 लिटरको प्राइस दिएको छ, त्यसैले भोल्युम पनि लिटरमै लान्छौँ। अब त्यो गर्न सक्छौँ, हेरौँ। अब त्यसको लागि पहिला भोल्युम निकाल्नुपर्छ। भोल्युम निकाल्दाखेरि यहाँ दुईटा छ, भोल्युम अफ के अरे सिलिन्डर, भोल्युम अफ हेमिस्फियर, दुईटालाई जोड्ने टोटल भोल्युम आउँछ। दुईटाको फर्मुला थाहा छ तपाईँहरूलाई, फर्मुला राख्नु होला। त्यसपछि भ्यालु पुट गर्नुहोस्, तपाईँको यो के आयो यहाँ हेर्नुहोस्, यो आयो तपाईँहरूको यहाँ आयो पुरै। यसलाई क्यालकुलेट गर्दा गर्दै यो फर्मुला जानिसकेपछि यसमै भ्यालु पुट गरेर मजाले तपाईँले निकाल्नुहुन्छ भने यति ठ्याक्कै आउँछ। अब यसरी गर्नुपर्छ भन्ने छैन, सबैको आफ्नो आफ्नो तरिका हुन्छ, तर भ्यालु यति मिटर क्युब भोल्युम आउँछ। भोल्युममा तपाईँले 50 पैसाले मल्टिप्लाई गरिदिनु भयो भने रङ, किनभने रेट हामीलाई लिटरमा दिएको छ भने यो पनि भोल्युम पनि लिटरमा निकाल्नु पर्छ। अब मिटर क्युबलाई लिटरमा कसरी चेन्ज गर्ने त? त्यसको लागि हामीलाई के बुझ्नुपर्छ, 1 मिटर क्युब बराबर हुन्छ 1000 लिटर। भन्नाले यहाँ मिटर क्युब छ, यसलाई लिटरमा चेन्ज गर्नु छ भने 1000ले मल्टिप्लाई गरिदिने।
केमा गइहाल्छ? लिटरमा गइहाल्छ। अब लिटरमा गइहाल्छ भने त्यसमा 50 पैसाले मल्टिप्लाई गरिदिने। 50 पैसाले मल्टिप्लाई गर्नुभयो भने यो टोटल पैसामा जान्छ। केमा जान्छ रे? पैसामा जान्छ। तर हामीले अब धेरै पैसालाई त रुपियाँमा कन्भर्ट गर्नुपर्छ। रुपियाँमा कन्भर्ट गर्नको लागि 100ले डिभाइड गरिदिने। त्यसपछि टोटल रुपिज हामीलाई थाहा भइहाल्छ कि कति लाग्छ त पानी भर्नको लागि यो भित्र रुपिज। अब त्यो पनि सोल्भ गर्न सक्नुहुन्छ मजाले। त्यसपछि 7 नम्बरमा जाऊँ। The radius of the base and vertical height of conical object and के रे are 7 cm and 24 cm respectively। हेर्नुहोस्, यसपालि त अझै झन् धेरै के सोधेको छ, कोनको पनि यहाँ सोधेको छ। हेर्नुहोस्, यस्तो हुन्छ, तपाईँले यहाँ यसमा कस्ट इस्टिमेसनको छुट्टै सोधेको छैन, कस्ट इस्टिमेसन पनि यहीँभित्र राखेको हुनाले तपाईँलाई कहिलेकाहीँ पिरामिडको कुरा पनि सोधिदिन्छ, कोनको पनि छुट्टै क्वेसन सोधिदिन्छ र कस्ट इस्टिमेसनको छुट्टै क्वेसन आउँदैन, त्यस्तो पनि हुनसक्छ। यही त्यही क्वेसनहरूमा मिक्स गर्न सक्छ कस्ट इस्टिमेसनको क्वेसनहरू। त्यसैले अब तपाईँले यसरी नसोच्नु होला कि यसपालि त कस्ट इस्टिमेसनको क्वेसनै आएन, आयो तर छुट्टै आएन, पहिला नै यसमै यहाँ त कस्ट इस्टिमेट नै भएको छ। अब त्यसपछि 7 नम्बरमा हेर्नुहोस्, the radius of the base and vertical height of a conical object। Conical object भन्नाले कोनको कुरा गरेको छ, जसको के के दिएको छ अरे? यो कोन हो, कोन भनेको त थाहै छ। हेर्नुहोस्, पिरामिडको अब बेस यदि सर्कल भयो भने त्यो पनि आफै कोन भइहाल्छ, अब त्यो पनि बुझ्दा भइहाल्यो। अब कोनको के हुन्छ, जहिले पनि बेस सर्कल नै हुन्छ, पिरामिडको जे नि बेस हुन सक्छ। अब त्यसपछि जसको के दिएको छ भने अब्जेक्ट are से के भनेको छ, the radius, radius भन्नाले त्यही बेसको रेडियस कति दिएको छ, 7 cm दिएको छ। यसको त्यसपछि के भनेको छ, त्यसपछि भर्टिकल हाइट, भर्टिकल हाइट यानि कि एच दिएको छ 24। यसको पनि स्लाइन्ट हाइट पनि निकाल्नु पर्छ। अब त्यो निकाल्ने फर्मुला पनि यहाँ छँदैछ। अब त्यही हामीले सुरुमै सोधेको छ, find the curve surface, curve surface area सोधेको छ। अब हामीले कर्भ सर्फेस एरिया यो अब निकाल्नतिर पहिला नजाने, पहिला के गर्ने रे, कर्भ सर्फेस एरिया निकाल्ने फर्मुला सोच्ने। के हुन्छ रे, पाई आरएल, पाई आरएल, पाईको भ्यालु त थाहा हुन्छ 22 डिभाइड बाई 7, आरको भ्यालु दिएको छ तर यल स्लाइन्ट हाइटको भ्यालु दिएको छैन। पाइथागोरस थ्योरम यो ट्रायङ्गल, राइट एङ्गल ट्रायङ्गलको युज गरेर, नत्र फर्मुलै यो सम्झेर भइहाल्यो, नत्र फर्मुला सम्झिनु पर्दैन, त्यो पाइथागोरस थ्योरम युज गरेर स्लाइन्ट हाइट निकाल्न सक्नुहुन्छ। स्लाइन्ट हाइटको फर्मुला त्यही यो ट्रायङ्गल एबिसी, यो राइट एङ्गल ट्रायङ्गल हो, यो ट्रायङ्गलको युज गरेर मजाले तपाईँले पाइथागोरस थ्योरम युज गरेर यही कुरा आउँछ। त्यसरी नै यो फर्मुला बनेको, त्यसैले एक्स्ट्रा याद गर्नु पर्दैन। त्यसरी स्लाइन्ट हाइट मजाले निकाल्नुहोस्, दिमाग धेरै लाग्दैन भने फर्मुला याद गर्नुहोस्, स्लाइन्ट हाइट निकाल्ने। त्यसपछि कर्भ सर्फेस एरिया त मजाले यलको भ्यालु थाहा भएपछि निकाल्न सक्नुहुन्छ। त्यही कुरा सोधेको थियो। बी नम्बरमा जाऊँ। What can be done to increase the volume of the cone? Give a suitable reason. हामीलाई के भनेको छ भने यो एकदम सिम्पल दिमाग लगाउने क्वेसन छ कि कसरी हामीले इन्क्रिज गर्न सक्छौँ यसको भोल्युम। अब भोल्युमको फर्मुला सम्झिने, भोल्युम इक्वल टु के हुन्छ, 1/3 के हुन्छ अरे, पाई आर स्क्वायर इन्टु एच हुन्छ। अब हेर्नुहोस्, भोल्युम इन्क्रिज हुन आर इन्क्रिज भए भन्नाले रेडियस इन्क्रिज भए पनि भोल्युम इन्क्रिज हुन्छ, एच इन्क्रिज भए नि भोल्युम इन्क्रिज हुन्छ। एच भनेको भर्टिकल हाइट भन्नाले हामीले त्यही कुरा लेखिदिनुपर्छ यहाँ कि हामीले भर्टिकल हाइट अथवा हामीले रेडियस इन्क्रिज गर्यो भने भोल्युम इन्क्रिज हुन्छ, त्यही कुरा लेखेको छ। त्यसपछि यो पनि सक्यो। 8 नम्बरमा जाऊँ, के भनेको छ यो हेर्नुहोस्, the worker in a brick factory laid down brick in row। यो क्वेसन हाम्रो के को छ अरे, यो क्वेसन हाम्रो सिक्वेन्स एन्ड सिरिजको क्वेसन छ। ब्रिक बिछाउँदैछ कसरी, पहिलो दिनमा they laid 300 brick in the first row on the first day। सुरु दिन 300 ब्रिक एउटा रोमा बिछाएको छ। त्यसपछि अर्को दिन 320 bricks in the second row on the second day। दोस्रो दिन दोस्रो रोमा 320 ब्रिक बिछाएको छ। त्यस्तै 340 तेस्रो दिनमा, त्यस्तै त्यस्तै हामीले गर्दै त्यो गइरहेको छ भनेर भनेको छ। क्वेसन राम्रोसँग बुझ्नुपर्छ है। सुरु दिनमा 320, 300, 300 है, सुरु दिनमा 300 ब्रिक बिछाएको छ, दोस्रो दिनमा 320, तेस्रो दिनमा 340, यसरी नै बिछाउँदै जान्छ। अब हामीले सोधेको के हो, in which sequence did they lay down the brick?
कुन सिक्वेन्समा ब्रिक बिछाउँदैछ त? हेर्नुहोस् त, 300बाट दोस्रो दिनमा 320 भएको छ, तेस्रो दिनमा 320बाट 340 भएको छ। अब चौथो दिनमा के होला त? 20 20ले बढिरहेको छ भन्नाले 360 होला। समान डिफरेन्सले बढिरहेको छ, डिफरेन्स सेम छ भने यो कुन सिक्वेन्स हो रे? अर्थमेटिक सिक्वेन्स। आफैले चिन्नुपर्छ, भनेको हुँदैन, त्यही कुरा भनेको छ। यो कुन सिक्वेन्समा ब्रिक बिछाउँदैछ? अर्थमेटिक सिक्वेन्स लेखिदिनुपर्छ। बी नम्बरमा how many total brick will they lay down within 15 days, find it. 15 दिनमा टोटल कति ब्रिक बिछाउन सक्छ? क्वेसन राम्रोसँग बुझ्नुपर्छ। क्वेसनले 15औं दिनमा कतिवटा ब्रिक बिछाउँछ भनेर सोधेको भए अर्को फर्मुला, तर 15 दिनसम्ममा टोटल ब्रिक कति बिछाउँछ भनेर भन्दाखेरि अर्को फर्मुला युज गर्नुपर्छ। कुन फर्मुला? यो अनुसार समको 15 दिनसम्म हामीले ब्रिक बिछाउँदाखेरि टोटल ब्रिक कति निकाल्नको लागि त अब 15वटा टर्मको सबैको सम गर्नु पर्यो। त्यसैले समको फर्मुला अहिले युज गर्नुपर्छ। यहाँ त्यही गरेको छ। तर 15औं दिनमा कति, एउटा रोमा 15औं दिनको रोमा कतिवटा ब्रिक बिछाउँछ भनेर सोद्धाखेरि त फेरि T15को फर्मुला युज गर्नु पर्थ्यो। त्यसैले क्वेसन अनुसार काम गर्नुपर्छ, क्वेसन राम्रोसँग पढ्नुपर्छ। त्यसको लागि हामीलाई फर्स्ट टर्म चाहियो। त्यसको लागि हामीले त फर्मुला याद गरेरै जानुपर्छ, बिना फर्मुलाको त म्याथको सोल्भै हुँदैन। एउटा भिडियो फर्मुलाको म बनाइसकेको छु अथवा बनाउने छु, यदि भिडियो आएको छैन भने आइहाल्छ छिट्टै इक्जामभन्दा पहिले। त्यो सबै फर्मुला काम लाग्ने म भनिसकेको छु, तपाईँ हेर्नु होला। यदि आएको छैन भने युट्युबमा भनेपछि छिट्टै आउँछ, नत्र आइसकेको होला, एकचोटि हेर्नु होला है यही च्यानलमा। अब त्यसपछि यो formula n by 2 into 2a plus n minus 1 into d, arithmetic सिक्वेन्सको sum निकाल्ने फर्मुला, अर्थमेटिक सिरिजको सम निकाल्ने फर्मुला छ, जसमा एन काम लाग्छ। एन भनेको 15 सम्म भनेको छ भने एन भनेको त 15 भइहाल्यो। ए काम लाग्छ, सुरुको 300 दिएकै छ। डी काम लाग्छ, डी भनेको के अरे? डी भनेको यी दुईटा बिचको डिफरेन्स भन्नाले कुनै दुईटा बिचको डिफरेन्स निकाल्ने, T2 minus T1 गर्दा नि भयो, T3 minus T2 गर्दा नि भयो, डिफरेन्स त सेमै आउँछ। सबै कुरा दिएको छ, भ्यालु पुट गर्ने, हाम्रो सम अफ टर्म्स आइहाल्छ। यानि कि टोटल 15 दिनसम्ममा यति ब्रिक बिछाएको छ। त्यसपछि सी नम्बरमा के अरे, compare the number of brick laid down till the fifth row and till the second row. Compare गर्न भनेको छ, पाँचवटा रोसम्ममा टोटल कति ब्रिक बिछाएको छ, दुईवटा रोमा टोटल कति ब्रिक बिछाएको छ, त्यो दुईटालाई कम्पेयर गर्न भनेको छ। कम्पेयर गर्दा घटाएर पनि लेखिदिँदा भइहाल्यो, यति बढी ब्रिक योभन्दा राखेको छ भनेर भन्दा नि भयो, अथवा रेसियोमा लग्दा नि भयो। धेरैको डिफरेन्स छ भने रेसियोमा लग्दा धेरै राम्रो है। त्यसैले कम्पेयर गर्न भन्यो भने रेसियोमा लग्दा धेरै राम्रो। अब यहाँ त्यसैले पहिला दुवै त निकाल्नै पर्यो। सम अफ पाँचवटा त्यो रोहरूको, पाँचवटा रोहरूमा टोटल कति ब्रिक छ त्यसको सम निकाल्नु पर्यो। त्यसको फर्मुला फेरि अगाडि जस्तै युज गर्ने। यहाँ एनको सट्टा मात्रै 5 हुन्छ, यसमा दुईटा टर्महरूको सम, त्यसैले एनको सट्टा 2 हुन्छ, दुईटाको भ्यालु आउँछ, दुईटैलाई हामी रेसियोमा राखिदिन्छौँ, हाम्रो रेसियो आइहाल्छ। यिनीहरूको डिफरेन्स एकदम कम भएको भए रेसियोमा होइन, डिफरेन्स गरेर राख्दा नि हुन्छ, डिफरेन्स गरेर देखाइदिँदा नि हुन्छ, मार्क्स काटिँदैन। अब जाऊँ 9 नम्बरमा। के भनेको छ? The sum of present age of two brothers is 20 years. के भनेको छ? दुईटा ब्रदर, एउटालाई मैले एक्स अर्कोलाई वाइ माने, दुइटैको सम कति रे? 20 वर्ष भनेको छ। त्यसपछि के भनेको छ? 4 इयर्स अगो, 4 वर्ष अगाडि, 4 वर्ष अगाडि के भएको होला? एउटा ब्रदरको उमेर 4 वर्ष अगाडि, जस्तै तपाईँको अहिलेको उमेर 16 वर्ष भने 4 वर्ष अगाडि कति होला? 16 माइनस 4 होला। त्यस्तै 4 वर्ष अगाडि एक्स माइनस के भयो रे? एक्स माइनस 4 भयो एउटा ब्रदरको, अर्को के भयो? वाइ माइनस 4 भयो। यिनीहरूको प्रोडक्ट कति छ अरे? 48। यो कुरा भनेको छ। अब यो क्वेसन हेर्नुहोस् त के भनेको छ, डिफाइन क्वाड्रेटिक इक्वेसन। क्वाड्रेटिक इक्वेसनलाई डिफाइन गर्न भनेको छ। यस्तो इक्वेसन जसको म्याक्सिमम पावर कति हुन्छ अरे? 2 हुन्छ भने त्यस्तो इक्वेसनलाई हामी के भन्छौँ? क्वाड्रेटिक इक्वेसन, वर्ग समीकरण। अब त्यो पनि भन्न सक्यो, नत्र यो an equation that is made up a के अरे polynomial of degree 2 is called quadratic equation, यो नि भन्न सक्यो। त्यसको स्ट्यान्डर्ड इक्वेसन के हो? Ax square plus bx plus c is equal to 0, जहाँ के हुनु भएन, a doesn't equal to 0, किनभने ए 0 भयो भने त फेरि स्क्वायरवाला टर्मै जान्छ र यो क्वाड्रेटिक इक्वेसन हुँदैन। त्यसैले यो पनि लेखिदिनु पर्यो। अब त्यसपछि फाइन्ड the, यो लाइन नलेख्दा नि भयो, यहाँ त डिफिनिसन मात्रै सोधेको छ। अब त्यसपछि बी नम्बरमा जाम, तर यो इक्जाम्पल लेखिदियो भने झन् राम्रो। Find the quadratic equation from the given statement. माथि दिएको स्टेटमेन्टबाट जुन मैले यहाँ लेखिसकेको छु त्यहाँबाट हामीलाई के सोधेको छ अरे? क्वाड्रेटिक इक्वेसन बना भनेको छ। पहिलो इक्वेसन हामी पहिलो जे कुरा बनाएको थियो दुईटाको सम 20, त्यहाँबाट हामी एक्स अथवा वाइको भ्यालु निकाल्न सक्छौँ। मैले वाइको भ्यालु निकालेको छु, किन? किनभने अर्को कन्डिसनमा पुट गर्नको लागि। अर्को कन्डिसनमा दुईटाको प्रोडक्ट 48, दुईटाको प्रोडक्ट 48 हुन्छ त्यो भनेको छ, त्यसैले त्यो युज गरेँ। जहाँ मैले के गरेँ, अब वाइको ठाउँमा मैले कति राखेँ? 20 माइनस एक्स राखेँ। जुन गर्दाखेरि जोड घटाउ गरेर मल्टिप्लाई गर्दाखेरि अब मैले गर्दा गर्दै हाम्रो के आयो अरे? यो इक्वेसन आयो। यो इक्वेसन नै के हो? हाम्रो क्वाड्रेटिक इक्वेसन हो, त्यही भनेको थियो, निस्किसक्यो। अब सी नम्बरमा if possible find the present age, if not give reason. के भनेको छ कि यो अब क्वाड्रेटिक इक्वेसन त आयो, यसलाई सोल्भ गरेर एक्स र वाइको भ्यालु निकाल। यहाँबाट त हाम्रो एक्सको भ्यालु आउँछ। अब एक्सको भ्यालु आइसकेपछि यहाँ दुईटा मध्ये कुनैमा राख्दाखेरि वाइको पनि आइहाल्छ, त्यो हामीलाई सोधेको छ। अब यदि पोसिबल छ भने निकाल, अब पोसिबल छैन भने अब किन छैन त्यो भन्न हामीलाई भनेको छ। त्यसको लागि त मजाले हामी के गर्छौँ, पहिला निकाल्नतिर जान्छौँ, जसको लागि हामीलाई फर्मुला थाहै छ, रुट्स निकाल्ने फर्मुला। यो फर्मुला पनि इम्पोर्टेन्ट छ, कहिलेकाहीँ एक मार्क्समा त्यत्तिकै फर्मुला के हुन्छ अथवा क्वाड्रेटिक इक्वेसनको रुट्स के हुन्छ भनेर सोध्यो भने यही फर्मुला लेख्नुपर्छ, त्यसैले यो त याद गर्नै पर्यो। त्यसमा तपाईँले यहाँको इक्वेसनको भ्यालुहरू पुट गर्नुभयो भने कसरी पुट गर्ने, एबिसी भनेको के हो त, यसलाई योसँग कम्पेयर गर्ने र यसको के कोफिसिएन्टहरू यहाँ केही छैन भने 1 हुन्छ। ए भनेको के भयो? 1 भयो। बी भनेको हेर्नुहोस् यसमा प्लस थियो, यसमा माइनस थियो, त्यसैले माइनस पनि लिनु पर्यो र 20 कन्स्ट्यान्ट लिनुपर्छ, यहाँको 112 लिनुपर्छ, यो एबिसी। त्यसपछि भ्यालु पुट गर्ने, भ्यालु पुट गर्दा यदि यहाँ केही नम्बरमा भ्यालु आएको भए हामी के लेख्थ्यौँ, पोसिबल छ र यसको एजहरू यति यति छ भनेर भन्थ्यौँ। तर यहाँ हेर्नु त इमेजिनेरी आएको छ। इमेजिनेरी कसरी थाहा हुन्छ? यदि रुटभित्र माइनसमा केही नम्बर आएको छ भने त्यो नम्बर के भयो, इमेजिनेरी भयो। अब यस्तो इमेजिनेरी आयो भने हामीले एक्ज्याक्ट कति एज हो भनेर कहिले पनि निकाल्न सक्दैनौँ र त्यसैले यहाँ के लेखिदिनु पर्छ कि it is not possible to find the present age because we are getting के अरे इमेजिनेरी रुट। हामीले इमेजिनेरी रुट पायो र इमेजिनेरी रुटभित्रमा माइनस आयो भने कहिले पनि हामी फाइन्ड गर्न सक्दैनौँ कुनै एक्ज्याक्ट नम्बर कि यति हो भनेर, त्यसैले not possible के अरे लेखिदिनु पर्छ। त्यसपछि अर्कोमा जाम। यो क्वेसन प्र्याक्टिस गरेको स्टुडेन्टले मजाले सोल्भ गर्न सक्छ, अब धेरै प्र्याक्टिस गरेको छैन भने गाह्रो हुन सक्छ। अब यहाँ हेर्नुहोस् कति सजिलो, हेर्दाखेरि ठुलो लागिरहेको होला तर यसलाई राम्रोसँग हेर्दाखेरि एकदम सजिलो हुन्छ। त्यत्तिकै सोल्भ गर्न जानुभयो भने एकदम लामो हुन्छ। तर यो एम क्युब प्लस 1 छ, 1लाई पनि क्युब बनाइदियो भने m cube plus 1 cube भइहाल्यो। भन्नाले एक्स क्युब प्लस वाई क्युबको फर्मुला सबैलाई थाहै होला, के को रे एक्स क्युब प्लस वाई क्युबको, र त्यस्तै एक्स क्युब माइनस वाई क्युबको पनि थाहा होला। यो त्यसमै राखिदिने, त्यसमा राख्ने बित्तिकै यो कट्छ, यो पनि कट्छ र बाँकी यो दुईटा टर्म रहन्छ, के अरे यो दुईटा टर्म रहन्छ र दुईटालाई जोड्नु भयो भने हाम्रो के आयो, यो 1 1 कटेर 2m answer आयो। तपाईँले त्यत्तिकै फेरि एलसिएमहरू लिएर जोड घटाउ गर्न जानुभयो भने गाह्रो हुन सक्छ। अब बी नम्बरमा यो हाम्रो के को हो रे, हाम्रो इन्डिसेस च्याप्टरको क्वेसन छ। हेर्नुहोस् यसमा हामीले के गर्नुपर्छ, यहाँ दिएको कुरालाई क्वाड्रेटिक इक्वेसनतिर लग्नुपर्छ, क्वाड्रेटिक इक्वेसन बनाउनतिर जानुपर्छ, त्यसपछि हामी सोल्भ गर्न सक्छौँ। दिएको इक्वेसन यस्तो छ, यसलाई क्वाड्रेटिक बनाउनको लागि म के गर्छु, यो 9x छ यहाँ र यहाँ पनि 3x छ, त्यसैले यो 9 को पावर x है, 9 को पावर x लाई पनि 3 को पावर x बनाउन खोज्छु। कसरी, यो 9 भनेको के हो रे, 3 को स्क्वायर हो र पावरमा त एक्स छँदैछ। दुईटा के अरे केहीको पावर र त्यसको पनि होल पावरमा केही छ भने यो पावरहरू के हुन्छ? मल्टिप्लाई हुन्छ। भन्नाले के भयो? 3 को पावर 2x भयो, 2x भयो। अथवा मैले यसलाई यसरी पनि लेख्न सक्छु, यो मल्टिप्लाई हुनुको अर्थ 3 इन्टु 2 के अरे 3 इन्टु एक्स अथवा एक्स इन्टु 3 मल्टिप्लाई भनेको त सेमै हो, उल्टा होस् जोड जस्तै अगाडि पछाडिले केही फरक पार्दैन, तर घटाउमा त पार्छ, डिभाइडमा त पार्छ, तर मल्टिप्लाईमा पार्दैन। यो त मल्टिप्लाईको फर्ममा हुन्छ यस्तो छ भने। त्यसैले हामीले यसलाई के गर्न सक्छौँ? 3 को पावर एक्स र त्यसको स्क्वायर पनि लेख्न पाउँछौँ। किन? किनभने यो दुइटा त मल्टिप्लाई त हो, यो र यो गर्दा नि त्यही, यो र यो गर्दा नि त्यही, त्यसैले यसलाई यसरी पनि लेख्न सक्छौँ। यस्तै गरेर यहाँ हामी के गर्छौँ रे? लेख्छौँ दोस्रो नम्बरमा। त्यसपछि गरेको कुरा बुझ्नुभयो नि, 9 को पावर एक्स छ, पहिला 3 को स्क्वायर भनेको 9 र त्यसको पावरमा एक्स छँदैछ। त्यसपछि यसलाई इन्टरचेन्ज गरिदिएँ। त्यो गर्ने बित्तिकै म के गर्छु? 3 को पावर एक्सलाई ए मानिदिन्छु। ए मान्ने बित्तिकै एउटा क्वाड्रेटिक इक्वेसन आयो। क्वाड्रेटिक इक्वेसन आउने बित्तिकै यसलाई सोल्भ गरेर तपाईँले ए को भ्यालु दुईटा पाउनुहुन्छ, किनभने क्वाड्रेटिक इक्वेसनको तपाईँलाई थाहै छ भ्यालु दुईटा हुन्छ। त्यो आइसकेपछि, त्यो भ्यालु पाइसकेपछि अब हामी के गर्छौँ? ए को भ्यालु फेरि फर्काइदिन्छौँ। ए को भ्यालु के छ? 3x छ। ए को भ्यालु आइसकेपछि अब ए को ठाउँमा 3x राखेर एक्सको भ्यालु फेरि निकाल्छौँ। ए को ठाउँमा 3x राखेर एक्सको भ्यालु हामीले दुईटा पाइहाल्छौँ र यसरी सोल्भ गर्न सक्छौँ। 2 अथवा 3 मार्क्समा सोध्छ यो क्वेसन पनि। कसरी हेर्नुहोस्, ए is equal to मेरो क्वाड्रेटिक इक्वेसन सोल्भ गर्न आउँछ, 9 आयो, ए को भ्यालु राख्ने हो 3 को पावर एक्स र 9 भनेको पनि 3 को स्क्वायर हो, base same, power is equal to x is equal to 2 आयो। अर्को ए is equal to 1 आएको छ, फेरि भ्यालु फर्काउने 3 को power x a is equal to। अब कसरी गर्ने त? अब हेर्नुहोस्, एक्स को भ्यालु हामीले निकाल्नु छ भने बेस मिलाउनै पर्ने हुन्छ, त्यसैले 3 को power x is equal to यसलाई पनि 3 बनाउने। अब 3 कसरी बनाउने त? अब त्यसको लागि यदि 1 छ भने हामीले केहीको पावरमा 0 राखिदियो भने त्यो भनेको के हो? केहीको पावरमा 0 भनेको 1 नै हो, भन्नाले 3 को पावरमा 0 भनेको पनि 1 हो, त्यसले लेख्न पाउँछु base same is equal to 1। यो कुराहरू कहाँ पढ्छौँ? इन्डिसेस च्याप्टरमा पढेको छौँ। अब त्यसपछि जाऊँ 11 नम्बरमा। यहाँ हेर्नुहोस्, हाम्रो ट्रायङ्गल एन्ड क्वाड्रिल्याटरलको क्वेसन छ यो। In the given figure, figure दिएको छ, एक्स के हो अरे? कुनै एउटा पोइन्ट हो, कहाँको पोइन्ट हो भनेको छैन, कुनै एउटा पोइन्ट हो, त्यस्तै कुरा दिएको छ र नामहरू दिएको छ। ए नम्बरमा हेरौँ के भनेको छ, relation between the area of triangle and a parallelogram। Area of triangle र प्यारलेलोग्रामको रिलेसन सोधेको छ। यदि एउटै बेस र उही सेम प्यारलल लाइन बिचमा स्ट्यान्ड गरेको छ भने के रिलेसन हुन्छ भनेर सोधेको छ। त्यो तपाईँलाई थाहै छ, एरिया अफ ट्रायङ्गल के हुन्छ अरे? हाफ एरिया अफ प्यारलेलोग्राम हुन्छ। प्यारलेलोग्रामको एरिया भन्दा ट्रायङ्गलको एरिया के हुन्छ? आधा हुन्छ। त्यही कुरा हामीलाई रिलेसन थाहा छ, त्यो मजाले लेख्यौँ। अब त्यसपछि बी नम्बरमा जाऊँ। Are the area of triangle PQS र ट्रायङ्गल RSX always equal? के भनेको छ कि यो ट्रायङ्गल र यो ट्रायङ्गल अलवेज इक्वल हुन्छ त भनेर हामीलाई सोधेको छ। अब त्यसको लागि हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ र जे बुझेको कुरा छ यहाँ लेख्नुपर्छ र हुन्छ कि हुँदैन त्यो भनिदिनुपर्छ लास्टमा कन्क्लुजनमा। त्यसको लागि हेर्नुहोस् के गर्छौँ हामी, यसको यो दुईटा ट्रायङ्गल बराबर छ कि छैन नाप्नको लागि हामी यो ट्रायङ्गलको एरिया निकाल्ने फर्मुला के छ? 1/2 base into height। यसमा बेस हेर्नुहोस्, यो ट्रायङ्गलको बेस के छ? PQ छ। यो ट्रायङ्गलको बेस के छ? हाम्रो SR छ। बेस थाहा छ, हाइट थाहा छैन। अब हाइट थाहा छैन भने आफैले म के गर्छु? हाइट भनेको बेससँग पर्पेन्डिकुलर लाइन तानिदिन्छु, यहाँ पनि बेससँग पर्पेन्डिकुलर लाइन तानिदिन्छु। अब त्यसपछि म दुइटैको ट्रायङ्गल PQX को एरिया निकाल्न सक्छु, ट्रायङ्गल PQX को एरिया निकाल्न सक्छु। 1/2 बेस, बेस भनेको PQ, height भनेको यसलाई मैले C र यसलाई D नाम राखेँ भने CX भयो। त्यस्तै अर्कोको पनि निकाल्न सक्छु। अब हेर्नुहोस्, यसको भयो SR into हाम्रो XD यहाँ छ। अब दुइटैको एरिया निकाल्न सक्छु, तर अब यो दुइटैको एरिया इक्वल छ त? यदि इक्वल भयो भने हो सधैँ इक्वल हुन्छ भनेर भनिदिनु पर्यो, इक्वल छैन भने इक्वल हुँदैन, जहिले पनि इक्वल हुँदैन भनेर भनिदिनु पर्यो। अब त्यसपछि यो दुइटाको एरिया निकालिसकेपछि 2 नम्बरमा हामी के हेर्छौँ कि यसमा केही केही कुराहरू सेम छ त? हेर्नुहोस् यहाँ in the फिगर के भनेको छ, यो PQRS प्यारलेलोग्राम हो। PQRS प्यारलेलोग्राम हुने बित्तिकै आम्ने सामनेको साइडहरू के हुन्छ? इक्वल हुन्छ। भन्नाले PQ जति छ त्यति नै S र के अरे SR हुन्छ। PQ is equal to के हुन्छ अरे? SR हुन्छ। त्यसैले हामी यो PQ र SR को ठाउँमा एउटै लेख्न सक्छौँ। त्यसैले यहाँ हेर्नुहोस् त, दुईटैमा PQ र PQ लेखिदिएको छ। तपाईँलाई मन लाग्यो दुईटैमा SR र SR लेख्न सक्नुहुन्छ। किन? किनभने दुईटै इक्वल छ। त्यो गरिसकेपछि अब हेर्नुहोस्, यो त सेम भयो, तर अहिले पनि CX र DX फरक छ। यो पनि यदि सेम भएको भए हामी के लेख्न सक्थ्यौँ रे कि यो ट्रायङ्गल र यो ट्रायङ्गल दुईटै इक्वल हुन्छ। तर अब कुनै हामीसँग यस्तो कुरा थाहा छैन कि यो र यो is equal to छ भनेर भन्नेवाला रिजन कुनै थाहा छैन। अब थाहा छैन भने त हामीले यो र यो इक्वल गर्न सक्दैनौँ भन्नाले यो दुईटै फरक छ। फरक भयो भने के भयो? यिनीहरूको एरिया पनि फरक भयो। त्यसैले 3 नम्बरमा लेखिदिनु पर्यो कि यो दुईटा is equal to छैन। यदि यो पनि इक्वल भएको कुनै एउटा रिजन हामीलाई थाहा भएको भए अथवा यहाँ दिएको भए हामीले इक्वल छ भनेर लेख्नुपर्छ। यही कुराहरू तपाईँले के भन्नुहुन्छ अरे कि यो कुरा अनसिन हाम्रो के आयो रे? प्रुभ गर्ने आयो। अब त्यो केही हाम्रो एक्स्ट्रा आउँदैन। तपाईँहरूले मलाई धेरैले स्टुडेन्टले भन्छ, सर मलाई अनसिन त्यो प्रुभ गर्नेवाला थ्योरमहरू अनसिन थ्योरम सोध्छ अरे, त्यो सिकाइदिनु। केही अनसिन के अरे अनसिन थ्योरम सेरम हुँदैन। मैले पढाएको त्यो रिलेसनहरू ट्रायङ्गल र क्वाड्रिल्याटरलको रिलेसन यदि थाहा छ भने तपाईँले आफ्नो दिमाग लगाएर मजाले गर्न सक्नुहुन्छ। दिमाग म्याथमा यदि तपाईँले दिमाग चलाउनु भएन भने तपाईँको अब धेरै राम्रो मार्क्स आउँदैन। याद गरेर केही हुनेवाला छैन म्याथमा, दिमाग चलाउनु पर्यो। म्याथ जसको राम्रो हुन्छ त्यसले लाइफमा पनि राम्रो गर्छ। किन? किनभने उसले नयाँ प्रब्लम सधैँ लाइफमा के हुन्छ, नयाँ नयाँ प्रब्लम आइरहेको हुन्छ। रिपिटेड प्रब्लम कहिले पनि आउँदैन लाइफमा र नयाँ प्रब्लमको आफै सोल्युसन ढुन्नु के अरे खोज्नुपर्छ पछाडिको सिकेको कुराहरूबाट। त्यस्तै तपाईँको म्याथमा पनि हुन्छ, नयाँ क्वेसन मजाले आउँछ अब थ्योरमहरू पनि, तर के दिमागमा राख्नुपर्छ कि मेरै सिलेबसबाट क्वेसन आएको छ, त्यसैले मैले जे जे थाहा पाएको छु त्यहीबाट सोल्भ हुन्छ। त्यसैले लजिक लगाउने र सोल्भ गर्ने मजाले गर्न सक्नुहुन्छ। अब जाऊँ सी नम्बरमा, Construct a quadrilateral ABCD with AB यति, BC यति, CD यति, DA यति, यति हामीलाई साइडहरूको लेन्थ दिएको छ। पहिला क्वाड्रिल्याटरल बना भनेर भनेको छ। त्यसपछि construct a triangle whose area is equal to area of के अरे क्वाड्रिल्याटरल भनेको छ कि एउटा के अरे ट्रायङ्गल पनि बना भनेर भनेको छ, त्यही क्वाड्रिल्याटरलसँग इक्वल हुने गरी। अब त्यसको लागि के गर्छौँ? पहिला त हामी के बनाउँछौँ रे? क्वाड्रिल्याटरल बनाउँछौँ। यस्तो क्वाड्रिल्याटरल होला, नाम के छ रे? ABCD छ भने ABCD। Length के के दिएको छ? AB को 5.1 दिएको छ। त्यसपछि के को दिएको छ रे? AB को दिएको छ, BC को दिएको छ। तर तपाईँले एउटा कुरा ध्यान राख्नुपर्छ, AB बनाइसकेपछि, AB line बनाइसकेपछि हामीले BC बनाउन सक्दैनौँ यदि हामीले एङ्गल दिएको छैन भने। एङ्गल दिएको छ भने पहिला एङ्गल, त्यसपछि एङ्गल कति दिएको छ त्यति हामीले एङ्गल बनाउनु पर्छ। तर यहाँ एङ्गल पनि दिएको छैन, त्यस्तो अवस्थामा डायगोनल खोज्ने हो। डायगोनल दिएको होला कहीँ, डायगोनल दिएको छ, हेर्नुहोस् त, AB र BD को लेन्थ दिएको छ, कति दिएको छ? 5.3। त्यो कसरी कम्पासले नाप्ने हो 5.3 स्केलमा र बीमा राखेर यसरी काटिदिने। त्यसपछि के गर्ने हो? त्यसपछि अझै भनेको होला, के भनेको होला? AD को लेन्थ दिएको होला। हेर्नुहोस्, DA भन्नुहोस् AD भन्नुहोस्, 6.1, 6.1 नाप्ने र एबाट डीमा काटिदिने। यसरी काट्ने बित्तिकै हाम्रो डी पोइन्ट आइहाल्छ। डी पोइन्ट आइसकेपछि मात्रै हामी सी पोइन्ट निकाल्न सक्छौँ, नत्र सक्दैनौँ। त्यसैले डायगोनल दिएको छ भने पहिला ट्रायङ्गल बनाइहाल्ने, त्यसपछि डीमा बसेर हेर्नुहोस् त CD 5.5 भनेको छ, 5.5 को आर्क लिने, यसरी काट्ने। त्यसपछि BC हेर्नुहोस्, BC पनि दिएको होला 4.9, 4.9 को आर्क लिने, बीमा बसेर यसरी काट्ने, तपाईँको के आइहाल्छ? क्वाड्रिल्याटरल आइहाल्छ। त्यसपछि मात्रै क्वाड्रिल्याटरल बनाएर भएन, अब हामीलाई के बनाउनु पर्यो रे? त्यो एरियासँग इक्वल ट्रायङ्गल। त्यसको लागि एकदम सिम्पल छ, एकदम सिम्पल छ। के गर्ने? अब यहाँ नाम त भनेको छैन नि, केही नाम भनेको छैन कि ट्रायङ्गलको नाम यही भनेर भनेको छैन भने यतातिर पनि बनाउन सक्नुहुन्छ। अब अर्कोतिर पनि बनाउन सक्नुहुन्छ। अब यहाँ अर्कै साइड बनाएको त ठिक छ। त्यसको लागि जस्तै यो साइड बनाउनु छ भने अर्को डायगोनल पनि खिच्नुपर्छ। अब एउटा डायगोनल छँदैछ, त्यसैले अर्को साइड बनाएको छ, यो साइड बनाएको छ। कसरी बनाउने त? एकदम सजिलो छ। यो डायगोनलसँग प्यारलल हुने एउटा लाइन तान्नुपर्छ, यसरी लाइन तान्नुपर्छ यो डायगोनलसँग प्यारलल हुने गरी। अब प्यारलल कसरी हुन्छ? त्यसको लागि यो एङ्गल जति छ त्यति एङ्गल यहाँ बनाउनु पर्छ। कसरी? त्यसको लागि कम्पास लिने, कम्पासमा एउटा आर्क तान्ने, फेरि यहाँ पनि त्यही आर्कले तान्ने। अब यो कति तान्ने त्यो अहिले होइन, त्यतिकै तानिदिने। त्यसपछि फेरि कम्पास लिएर यो र यसको लेन्थ नाप्ने र त्यसपछि यहाँ पनि यहाँ राखेर यसरी काट्ने, जहाँ कट्छ त्यहाँबाट यसरी लाइन तान्नुभयो भने यो र यो प्यारलल भइहाल्छ। प्यारलल हुने बित्तिकै अब यो एबी लाइनलाई के गर्ने? लम्ब्याइदिने, अगाडि एक्सटेन्ड गरिदिने। गर्ने बित्तिकै एउटा पोइन्ट आउँछ, त्यो पोइन्ट नै ट्रायङ्गलको तेस्रो पोइन्ट हुन्छ। दुईटा पोइन्ट यहाँ र यहाँ छँदैछ, जोड्नुहोस्, तपाईँको ट्रायङ्गल आइहाल्छ। यति गर्नुभयो भने 3 मार्क्स पाउनुहुन्छ। अब जाऊँ 12 नम्बरमा। यहाँ हेर्नुहोस् के भनेको छ, in the figure O is the mid point of TS in a quadrilateral PTRS भनेर भनेको छ। PTRS यो क्वाड्रिल्याटरलको यो ST जुन लाइन छ जसको मिड पोइन्ट के छ अरे? ओ छ भनेर भनेको छ। यति कुरा सुरुमा भनेको छ। त्यसपछि के भनेको छ? त्यसपछि भनेको छ and the area of parallelogram PORS, यो प्यारलेलोग्रामको के छ अरे? एरिया 22 cm square छ भनेर भनेको छ। त्यसपछि ए नम्बरमा हेर्नुहोस्, what is the area of PSO and triangle SMR, दुईटा ट्रायङ्गलहरूको एरिया सोधेको छ। अब हेर्नुहोस्, यो कुनको पहिलाको रे? PSO, यो ट्रायङ्गलको एरिया सोधेको छ। तपाईँलाई थाहै छ कि यो प्यारलेलोग्रामको एरिया हामीलाई थाहा छ भने मजाले ट्रायङ्गलको एरिया लेख्न सक्छौँ। किन? किनभने प्यारलेलोग्रामलाई डायगोनल, यसो डायगोनलले के गर्छ? दुई आधा के अरे बराबर दुईटा ट्रायङ्गलमा के गर्छ अरे? डिभाइड गर्छ। डायगोनलले दुईटा बराबर ट्रायङ्गलमा प्यारलेलोग्रामलाई डिभाइड गर्छ। त्यही रिजन लेखेर पुरै लेख्नु पर्दैन, त्यही डायगोनल बाइसेक्ट प्यारलेलोग्राम त्यति लेख्यो भने डायगोनलले के गर्छ? प्यारलेलोग्रामलाई बाइसेक्ट गर्छ भनेर बुझिन्छ। बाइसेक्ट भन्नेकै इक्वली डिभाइड गर्नु हो। त्यो गर्ने बित्तिकै के हुन्छ अरे? एरिया अफ PSO के भइहाल्छ? त्यो प्यारलेलोग्रामको आधा एरिया भइहाल्छ। त्यही कुरा लेखेको छ, 1/2 area of parallelogram PORS, जुन गर्दाखेरि पहिला 22 cm square प्यारलेलोग्रामको थियो, त्यसैले ट्रायङ्गलको एरिया कति आयो? 11 cm square, त्यसको आधा। रिजन लेखेर मजाले सोल्भ गर्नु होला। त्यसपछि अर्को SMR। अब SMR तिर जाऊँ। SMR ट्रायङ्गलको एरिया निकाल्नु पर्यो। त्यसको पनि रिजन थाहा छ कि एउटै बेस र उही समान्तर रेखाहरू बिचमा भएको ट्रायङ्गल र प्यारलेलोग्रामको रिलेसन के हुन्छ? ट्रायङ्गलको एरिया प्यारलेलोग्राम भन्दा आधा हुन्छ। भन्नाले सेम बेस र बिट्विन टु प्यारलल लाइन बिचमा भएको ट्रायङ्गल एन्ड क्वाड्रिल्याटरलको के हुन्छ? एरिया ट्रायङ्गलको एरिया भन्दा के हुन्छ अरे? प्यारलेलोग्रामको एरिया दोबर हुन्छ। त्यसैले अब ट्रायङ्गलको एरिया SMR निकाल्नु पर्यो भने प्यारलेलोग्रामलाई के गर्नु पर्यो? आधा गर्नु पर्यो, किनभने ट्रायङ्गलको एरिया त्यसभन्दा त आधा हुन्छ। त्यसैले त्यो गरेर रिजन पनि त्यही कुरा लेखिदिनुहोस्। रिजन लेखेर मजाले सोल्भ गर्न सक्नुहुन्छ। फेरि सेम 11 cm square नै आउँछ। बी नम्बरमा त्यसपछि के भनेको छ? Write any one name of the triangle with reason whose area is equal to the area of parallelogram PORS भनेर भनेको छ। यो जुन PORS छ, यो PORS सँग कुन यहाँको ट्रायङ्गल इक्वल हुन्छ भनेर सोधेको छ। अब PORS सँग कुन कुन ट्रायङ्गल इक्वल हुन्छ त? अब त्यसको लागि हामीले के गर्छौँ भने चाहिँ यहाँ हेर्नुहोस्, हामीले यहाँ के देखाउन सक्छौँ, के देखाउन सक्छौँ? यो ट्रायङ्गल हेर्नुहोस् त, यो ट्रायङ्गल हेर्नुहोस् त, यो ट्रायङ्गलमा हाम्रो यो ट्रायङ्गल के छ अरे? SRT, triangle SRT छ। यो ठुलो ट्रायङ्गल, यो SRT ठुलो ट्रायङ्गल छ SRT। र यो ओ पोइन्ट कहाँ छ अरे?
एसआर, यो टी छ, यो आर छ। अब यो एसटीमा, एसटी को मिडल पोइन्ट, मिड पोइन्ट ओ छ। मिड पोइन्टबाट तपाईँले यहाँ एउटा लाइन तान्नुभयो भने यो लाइनले के गर्छ? यो ट्रायङ्गललाई बाइसेक्ट गर्छ, यो ट्रायङ्गललाई बाइसेक्ट गर्छ। जस्तै प्यारलेलोग्रामलाई डायगोनलले बाइसेक्ट गर्छ, त्यस्तै यहाँ यो मिड पोइन्ट हो भने मिड पोइन्टबाट यहाँसम्म यो आर भर्टेक्समा लाइन तान्नुभयो भने के हुन्छ अरे? यो ट्रायङ्गललाई पनि बाइसेक्ट गर्छ। ट्रायङ्गललाई बाइसेक्ट गर्छ भने त्यही कुरा यहाँ लेखेको छु, OR is the median of SRT। OR, यो ओ भयो, यो आर भयो, ओआरले बाइसेक्ट गर्छ अथवा मेडियन लेख्नु भनेको त्यही कुरा हो, किनभने यसलाई डिभाइड इक्वल दुई पार्टमा गरेको छ। दुई पार्टमा गर्नु भनेकै के भयो रे? Area of SRT is equal to के? यो 2 इन्टु ओआरटी लेख्दा नि भयो, 2 इन्टु एरिया अफ एसआरओ लेख्दा नि भयो। अहिले एसआरओ भन्नुहोस्, एसओआर, कुरा उही हो। यो किन लेखेको छ? किनभने हामीले अब यो प्रुभ गर्नु छ कि यो ठुलो triangle SRT is equal to हाम्रो के हुन्छ? प्यारलेलोग्राम। हामीले कुन प्यारलेलोग्राम प्रुभ गर्न भनेको छ? पिओआरएस। यो पिओआरएस इक्वल गराउनु छ। त्यसैले यो एसआरटी र पिओआरएस इक्वल छ देखाउनको लागि म अहिले SRT is equal to मैले 2 इन्टु एरिया एसओआर त लेख्न सक्छु। किन? किनभने ओआर के हो रे? Median of triangle SRT। किन मेडियन भयो? किनभने मिड पोइन्टबाट आर भर्टेक्समा लाइन जोडेको छ र यसले बराबर दुईटा इक्वल ट्रायङ्गलमा डिभाइड गर्छ। इक्वल भन्नाले एरिया इक्वल है। अब त्यसपछि यहाँ हेर्नु दुई नम्बरमा, दुई नम्बरमा फेरि मजाले गर्न सक्नुहुन्छ। यो पुरै, यो त अगाडि जस्तै रिजन भइहाल्यो, अगाडि जस्तै डायगोनल बाइसेक्ट प्यारलेलोग्राम। तपाईँले यो PORS parallelogram is equal to के हुन्छ? 1/2 के हुन्छ? ट्रायङ्गल एसओआर हुन्छ। किन? डायगोनलले त्यही कुरा लेखेको होला। यो रिजन लेख्दा नि भयो अथवा डायगोनल बाइसेक्ट प्यारलेलोग्राम, यो रिजन डायगोनल बाइसेक्ट प्यारलेलोग्राम लेख्दा नि भयो, त्यही कुरा हो। अब त्यसपछि दुइटैमा तपाईँले के हेर्न सक्नुहुन्छ भने चाहिँ यो दुइटै साइडको के छ? इक्वल छ, दुइटै साइडको इक्वल छ। अब के छ? एक्स is equal to पनि ए, वाइ is equal to पनि ए छ भने चाहिँ हामीले के लेख्न सक्छौँ? X is equal to Y लेख्न सक्छौँ। त्यसै यो दुईटा रिजनबाट हामीले के लेख्न सक्छौँ? स्टेटमेन्ट 1 र 2बाट हामी के लेख्न सक्छौँ कि area triangle SRT is equal to area of triangle PORS हुन्छ। हामीले त्यही एउटा कुनै ट्रायङ्गलको एरिया हाम्रो प्यारलेलोग्राम पिओआरएससँग बराबर छ भनेर, बराबर कुन छ भनेर हामीले रिजनसहित सोधेको थियो, अब त्यो भइहाल्छ। यो हेर्नुहोस्, 2 मार्क्समा पनि आउन सक्छ। यस्तै तपाईँले अननोन थर्ड के अरे थ्योरमहरू सोध्न सक्छ। त्यसमा हामीले थ्योरम सोध्यो भने, अब यो प्रुभ गरै सोध्यो भने यसलाई नै टेबलमा बनाएर लेखिदिने, एक साइडमा स्टेटमेन्ट, अर्को यो रिजन अर्को साइडमा, त्यही कुरा हुन्छ। अब जाम अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् के भनेको छ। In the figure, O is the center of the circle। O के हो रे? सर्कलको सेन्टर हो र पिएसआर र पिओआर एक्सवाई एङ्गल छ भनेर भनेको छ र आरक्युटी पनि 60 डिग्री दिएको छ। त्यसपछि ए नम्बरमा write the name of central angle, central एङ्गलको name लेख्न भनेको छ। के रे? Write the name of central angle standing on the arc PQR। PQR यो आर्कमा स्ट्यान्ड भएको सेन्ट्रल एङ्गल। यहाँ त दुईटा सेन्ट्रल एङ्गल छ, तर पिक्युआरमा स्ट्यान्ड भएको सेन्ट्रल एङ्गल के छ अरे? यो पिओआर छ। त्यसैले के अरे, एङ्गल पिओआर is the के भयो? Central angle on the arc PQR भयो। त्यही कुरा लेखिदिनु पर्यो। Find the value of x, एक्सको value निकाल्नु पर्यो। अब एक्सको भ्यालु निकाल्नु पर्यो, यो एक्सको भ्यालु निकाल्नु पर्यो। कसरी निकाल्ने? त्यसको लागि हामीलाई के थाहा छ? यहाँ हेर्नुहोस् त, पिएसआरक्यू यो जुन छ, यो के हो? साइक्लिक क्वाड्रिल्याटरल हो। साइक्लिक क्वाड्रिल्याटरल हुनको लागि चारवटै भर्टेक्सहरू कहाँ हुनु पर्यो? कहाँ हुनु पर्यो? सर्कुमफ्यारेन्समा हुनु पर्यो। छ भन्नाले यो के हो? Cyclic quadrilateral. Cyclic क्वाड्रिल्याटरलको आम्ने सामनेको साइडहरूको सम कति हुन्छ? 180 डिग्री हुन्छ। र आम्ने सामनेको एउटा इन्टेरियर, एउटा एक्सटेरियर एङ्गल छ भने तिनीहरू के हुन्छ? जहिले पनि इक्वल हुन्छ। त्यो पनि बुझ्नु पर्यो। Exterior angle of a Quadrilateral is equal to opposite interior angle। के रे, आम्ने सामनेको एउटा एक्सटेरियर एउटा इन्टेरियर एङ्गल भयो भने के हुन्छ? इक्वल हुन्छ। दुईटै इन्टेरियर छ भने तिनीहरूको सम 180 डिग्री हुन्छ। त्यो कुरा बुझ्नु पर्यो। अहिले एउटा इन्टेरियर छ, एउटा एक्सटेरियर, के हुन्छ? एक्स is equal to पनि 60 डिग्री नै हुन्छ। डाइरेक्ट लेख्न सक्नुहुन्छ, तर रिजन लेख्नु पर्यो। अब जाम सी नम्बरमा। जहिले पनि यो सोध्छ एक्सपेरिमेन्टली प्रुभ गर्नको लागि, तर जहिले पनि साइक्लिक क्वाड्रिल्याटरलकै बारेमा सोध्छ भने त छैन। कहिले हामीलाई सेन्टरमा सेन्ट्रल एङ्गलहरू एउटै के अरे सेम आर्कमा एउटा सेन्ट्रल एङ्गल बनाएको छ, एउटा सर्कुमफेरेन्सियल इन्स्क्रिप्ट एङ्गल बनाएको छ भने यो र यसको रिलेसनको बारेमा हामीलाई एक्सपेरिमेन्टली प्रुभ भन्न सक्छ। एउटै आर्कबाट दुईटा सर्कुमफेरेन्सियल एङ्गलहरू बनेको छ, त्यसलाई नै इन्स्क्रिप्ट एङ्गल भन्छ। त्यो एङ्गलहरूको एरिया सरी एङ्गल बराबर हुन्छ भनेर पनि प्रुभ गर्न सोध्न सक्छ एक्सपेरिमेन्टली। जुन मजाले जे कुरा भन्छ त्यसको फिगर बनाउनु होला। अहिले साइक्लिकको भनेको छ, साइक्लिकको फिगर बनाएको छ र त्यही कुरा नापेर प्रुभ गरिदिनुपर्छ। ल्याङ्ग्वेज लेखेकै छ, ल्याङ्ग्वेजमा केही याद गरेर जानु पर्दैन, जे कुरा गरेको छौँ त्यही कुरा लेख्नु पर्यो। दुई अथवा तिनवटा त्यसको फिगर बनाउनु पर्यो, त्यो नापेर यहाँ देखाइदिनु पर्यो र कन्क्लुजन लेख्यो भने 2 मार्क्स मजाले आइहाल्छ। यो फिक्स क्वेसन हो, सधैँ आउँछ, यसपालि पनि आउँछ, तर यही आउँछ भने छैन। यसमा हामीलाई अहिले साइक्लिक क्वाड्रिल्याटरलको कुरा गरेको छ, कहिले हामीलाई के भन्छ अरे एउटा इन्स्क्रिप्ट र सेन्ट्रल एङ्गलको रिलेसनको बारेमा भन्न सक्छ, दुईटा इन्स्क्रिप्ट एङ्गलकै कुरा गर्न सक्छ। त्यो दुई तिनवटा मध्ये एउटा फिक्स आउँछ, सबै प्रदेशमा फरक फरक आउँछ। अब जाम 14 नम्बर ट्रिगोनोमेट्रीको question. When a tree is broken by the wind from somewhere without के अरे detaching and it के अरे its top touch the ground making an angle of 60 degree with the ground, the length of the broken part of the tree is 20 meter। एउटा ट्री थियो रे, त्यो ट्री के भयो? हावाको कारणले भाँचियो। भाँच्दाखेरि यहाँ अट्याच नै छ, यहाँ अट्याच नै छ, तर त्यो के भयो रे? त्यसको टुप्पो भुइँमा झऱ्यो र झर्दाखेरि यहाँ एङ्गल 60 डिग्रीको बनायो। कहिलेकाहीँ फिगर दिन पनि सक्छ, कहिलेकाहीँ आफै बनाउनु पर्यो। आफै बनाउनु पर्यो भने जे कुरा बनाएको छ त्यो अनुसार फिगर बनाउँदै जाने। त्यस्तो भइसकेपछि अब यति कुरा भनेको छ र त्यो भाँचेको पार्टको लेन्थ दिएको छ 20 मिटर। अब त्यसपछि सुरुमा के भनेको छ? Define angle of elevation. तपाईँले एङ्गल अफ इलिभेसन अथवा एङ्गल अफ डिप्रिसिएसन सोध्न सक्छ। अब एङ्गल अफ इलिभेसन भनेको के हो? The angle formed between a horizontal line and the line of sight। Angle of depreciation सोधोस् अथवा एङ्गल अफ इलिभेसन सोधोस्, जहिले पनि लेख्नु यही पर्छ। अब डिप्रिसिएसन भन्यो भने डिप्रिसिएसन लेख्नुपर्छ। Is the angle formed between a horizontal line and the line of sight when an observer, हेर्नुहोस् इलिभेसन भनेको छ भने when an observer looks upward, elevation भनेको छ भने अपवार्ड हेरिरहेको छ। यदि अब्जर्भर लुक्स डाउनवार्ड भनिदियो भने, डाउनवार्ड हामीले लेख्यो भने एङ्गल अफ डिप्रिसिएसन भइहाल्छ है। त्यसैले जे को सोधोस् लेख्न सक्नुहुन्छ। अब यहाँ जा, what is the distance between the top and the bottom of the tree after broken, find it। What is the distance between, यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्न भनेको छ। राइट एङ्गल ट्रायङ्गल छ, हेर्नुहोस् यो यसको अगाडि पी भयो, 90 को अगाडि एच भयो, यो बी, बी को भ्यालु सोधिरहेको छ, एच दिएको छ, बिएच कसमा आउँछ, कुन रेसियो हो, बी बाई एच त cos theta, cos theta use गरेर मजाले निकाल्न सक्छौँ। थिटाको भ्यालु थाहै छ, त्यहाँबाट हामीले सिडीको लेन्थ 10 cm निकाल्यौँ यही ट्रायङ्गलबाट। त्यसपछि C number, what was the height of the tree, के अरे what was the height of the tree before it was broken। Broken हुनुभन्दा पहिला यो ट्रीको लेन्थ कति थियो, यहाँ एबी को लेन्थ कति छ अरे 20, 20 त थाहा छ। ब्रोकेन भइसकेपछि खसेको पार्ट यतिको लेन्थ कति छ अरे 20 मिटर, त्यो थाहा छ। अब यो बिसीको लेन्थ यदि निकाल्न सक्यौ भने त्यो प्लस 20 गरिदियो भने हाम्रो के आइहाल्छ, टोटल हाइट अफ ट्री आइहाल्छ। त्यही हामी दिमाग लगाउनुपर्छ र त्यो अनुसार काम गर्नुपर्छ। यो बिसी त मजाले निकाल्न सक्छौँ, पी निकाल्नु पर्यो, एच दिएकै छ, के लगाउने रे साइन थिटा युज गरिदिने। अब साइन थिटा युज गर्दा नि भयो, साइन थिटा युज गर्दा नि भयो, एन्सर सेम आउँछ है। यहाँ हेर्नुहोस् फेरि पाइथागोरस थ्योरम युज गरिदिएको छ, यो निकाल्दा नि भयो होइन। साइन थिटा युज गर्नुभयो भने sine 60 degree is equal to P भनेको कति निकाल्नै पर्ने, एच भनेको 20, साइन 60 भनेको कति हुन्छ? Root under 3 by 2 into यो उता जाँदा 20 is equal to P आयो। पी भनेकै बिसी हो। बिसी is equal to कति आयो? 10 root under 3। 10 root under 3 भनेकै 17.32 आउँछ। यसरी निकाल्न सक्नुहुन्छ र यो प्लस यो गरिदिनु भयो भने कति आउँछ? हाम्रो ट्रीको हाइट आउँछ। डी नम्बरमा त यहाँ के भनेको छ? If the distance between the top and the bottom of the tree was equal to the remaining part of the tree when broken, how many degree of angle would it make with the ground? Write the suitable argument भनेर भनेको छ। के भनेको छ? टप अहिले यो टप नसोच्ने, टप खसेर अब यहाँ आइसक्यो रुखको टप। यो रुखको टप भाग र बटम भागको distance is equal to remaining part भन्नाले बिसीसँग इक्वल छ भने यहाँको एङ्गल कति होला सोधेको छ। 60 अब बिर्सिनुहोस्, अब यहाँ कति एङ्गल हुन्छ त्यो निकाल्न भनेको छ। अब त्यसको लागि हेर्नु, थिटा निकाल्नु छ, यो सेम छ। मैले यसलाई एक्स मानिदिएँ कि यहाँदेखि यहाँसम्मको डिस्टेन्स एक्स छ, योसँग यो इक्वल भन्नाले यो पनि एक्स नै भइहाल्यो। अब म के निकाल्न सक्छु रे? यहाँको एङ्गल निकाल्न सक्छु। हेर्नुहोस्, 90 को अगाडि यच, थिटाको अगाडि पी र यो रह्यो के बी। अब यहाँ पी र बी को कुरा हामीलाई थाहा छ, कुन रेसियो लगाउँछौँ? ट्यान थिटा लगाउँछौँ, पी बाई बी। पिबी थाहा छ हामीलाई, एक्स डिभाइड बाई एक्स भयो भन्नाले tan theta is equal to के भयो? एक्स एक्स कटेर 1 भयो। अब ट्यान थिटा 1 भनेको कति हो? ट्यान 45 डिग्रीको भ्यालु त 1 हो। अब ट्यान ट्यान कटेर के भयो रे? Theta is equal to 45 degree answer आयो। भन्नाले एङ्गल कति बन्दो रहेछ? 45 डिग्री। यसरी निकाल्न सक्छौँ। अब जाऊँ 15 नम्बरमा स्ट्याटिक्सको क्वेसन। यहाँ हामीलाई कन्टिन्युस सिरिजमा डाटा दिएको छ र सुरुमा के सोधेको छ हेर्नुहोस् त, what does the symbol I denote in the formula? यो फर्मुला Q3 निकाल्ने फर्मुला त थर्ड क्वार्टाइल, जहाँ आईले के डिनोट गर्छ भनेर भनेको छ। आईले के डिनोट गर्छ अरे? क्लास साइज, क्लास विथ अथवा क्लास इन्टरभल, तिनवटा मध्ये कुनै पनि लेखिदिँदा भइहाल्छ। त्यो भनेको के अरे? यहाँ 20 देखि 30 भनेको यहाँ क्लास डिफरेन्स कति छ? 10 छ, त्यो नै आईले डिनोट गर्छ। अब बी नम्बरमा जाऊँ, find the class of third quartile from the given data. यहाँ दिएको डाटाबाट थर्ड क्वार्टाइल पर्ने क्लास निकाल्न भनेको छ। त्यसको फर्मुला के हुन्छ? 3n by fourth term हुन्छ। यदि फर्स्ट क्वार्टाइल भनेको भए एन बाई के हुन्थ्यो? फोर्थ टर्म हुन्थ्यो। सेकेन्ड क्वार्टाइल भनेको भए 2n by fourth के अरे हाम्रो टर्म हुन्थ्यो। अब यसमा त्यो टिएच टर्म लेख्न त पर्छ, किनभने यसले पनि ठ्याक्कै क्लास दिन्छ भने छैन, यसले दिएको कुरा। अब त्यसपछि हामीले के गर्नुपर्छ? क्लास निकाल्नको लागि यो टेबलमा सिएफ पनि एड गर्नुपर्छ, सिएफ पनि लिनुपर्छ। सिएफ भनेको के? यहाँ हामीले के गर्छौँ, यहाँ दिएको हाम्रो एफ जुन छ त्यसलाई जोड्दै लग्नुपर्छ। भन्नाले के, सुरुमा त जति छ त्यति नै, त्यसपछि अर्कोचोटि फर्स्ट र सेकेन्डलाई जोडेर लेख्ने हो, अर्कोचोटि फर्स्ट सेकेन्ड थर्डलाई जोडेर लेख्ने हो, तेस्रोचोटि फेरि के अरे चौथोचोटि फेरि चारवटालाई जोडेर लेख्ने हो। त्यसरी गर्दै गर्दै अन्तिमसम्म जानुपर्छ र अन्तिममा पुग्दाखेरि तपाईले यो कति पाउनुहुन्छ, यो सबैलाई जोड्दाखेरि जति हुन्छ त्यति नै बराबर पाउनुहुन्छ। त्यो नै के हो? सिएफ हो। अब त्यसपछि सिएफ आइसकेपछि तपाईले यो फर्मुला लगाउनुहुन्छ। अब Q3 को भन्यो भने यो, Q2 को भन्यो भने यो, Q1 को भन्यो भने यो फर्मुला लगाउनुहुन्छ, जहाँबाट केही भ्यालु आउँछ। के अरे केही भ्यालु आउँछ, त्यो भ्यालु फेरि हाम्रो आइसकेको त्यो क्लास होइन, त्यहाँबाट हामीले क्लास छुट्याउन सक्छौँ कुन क्लासमा पर्छ भनेर। कसरी? यहाँ जस्तै 15 आयो, अब 15 आओस् या जति आओस्, अब के हेर्ने? सिएफमा हेर्ने। के हेर्ने सिएफमा? यो 15 अहिले आएको छ भने 15 अथवा 15 भन्दा ठुलो भ्यालु कुन छ, 15 अथवा 15 भन्दा थोरै ठुलो भ्यालु कुन छ त्यो हेर्ने। अहिले हेर्नुहोस् 15 भएको भए त्यही लिन्थे, तर 15 छैन भने 15 भन्दा थोरै ठुलो भ्यालु यो छ, अब त्यो हेर्ने, त्यो पनि लिने होइन। त्यो हेरिसकेपछि त्यसको करस्पोन्डिङ क्लास कुन छ, त्यसको करस्पोन्डिङ क्लास के छ अरे 50 देखि 60 छ, यानि कि यो हाम्रो के भयो, यो हाम्रो भयो थर्ड क्वार्टाइल पर्ने क्लास। अब त्यसरी पत्ता लगाउन सक्नुहुन्छ। त्यसपछि हामीले के भनेको छ, what is the value of third quartile? Third क्वार्टाइलको value नै निकाल्न भनेको छ। क्लास त निकालिसक्यो, भ्यालु निकाल्नको लागि त्यो फर्मुला यहाँ दिएकै थियो, फर्मुला त्यही युज गर्ने हो, तर दिएको हुँदैन है जहिले पनि, त्यसैले याद गरेर त जानु पर्यो। अब त्यसमा पनि हेर्नुहोस्, थर्ड, सेकेन्ड, फर्स्ट जुन भने नि यहाँ मात्रै चेन्ज गर्ने हो, अरू सबै सेमै हुन्छ। यल भनेको क्लासको लोएस्ट भ्यालु 50 भयो, एफ भनेको यही 16 को अगाडिको फ्रिक्वेन्सी भइहाल्यो। त्यसपछि सिएफ भनेको जुन हामीले गोलो घेरा लगाएको छ त्योभन्दा एक माथिको जहिले पनि सिएफ लिनुपर्छ। र आई भनेको यिनीहरूको क्लास इन्टरभल कतिको ग्याप छ, 10 10 को ग्याप छ भन्नाले 10 क्लास इन्टरभल भयो। भ्यालु पुट गर्नुहोस्, एन्सर आइहाल्छ। त्यसपछि डी नम्बरमा के भनेको छ, are the class of median and the class of third quartile of the given data same? के यहाँ थर्ड क्वार्टाइल र मेडियन भनेको सेकेन्ड क्वार्टाइल हुन्छ, सेकेन्ड क्वार्टाइल र थर्ड क्वार्टाइल एउटै क्लासमा पर्छ त भनेर हामीलाई सोधेको छ। त्यसको लागि हामी के गर्छौँ, फेरि हामीले सेकेन्ड क्वार्टाइल अथवा त्यसलाई नै मेडियन भन्छ, मेडियन पर्ने क्लास निकाल्छौँ, जसको लागि एन बाई टुएथ टर्म त्यसको फर्मुला छ, जहाँबाट 10 आयो। 10th टर्ममा के पर्छ त्यसको क्लास पर्छ। अब 10 हेर्नु त, ठ्याक्कै 10 यहाँ छ भन्नाले के भयो त, 10सँग यो इक्वल अथवा इक्वल नभएको भए तब ठुलोमा जान्थे, इक्वल छ भने त्यहीको करस्पोन्डिङ क्लास के हुन्छ, Q2 पर्ने क्लास भइहाल्छ। भन्नाले Q2 पर्ने क्लास त 40 देखि 50 छ, त्यसैले सेम छैन भनेर लेखिदिनु पर्यो। त्यति गर्नुभयो भने यो क्वेसन पनि सक्यो। अब जाम 16 नम्बरमा। यहाँ के भनेको छ, there are 5 white and 3 red ball of the same shape and size in a bag. एउटा ब्यागमा 5वटा सेतो 3वटा रातो बलहरू थियो सेम सेप साइजको। Two balls are drawn randomly one after another without replacement. Without replacement बलहरू झिकेको छ दुईटा, भन्नाले एउटा झिक्यो, त्यसपछि त्यो बल अब राखेन, त्यो अब बाहिरै राखेर अर्को पनि फेरि झिक्यो, त्यसलाई के भन्छ विदाउट रिप्लेसमेन्ट, नराखिकन झिकेको छ एउटा र अर्को। त्यसपछि यहाँ क्वेसनले के सोधेको छ, what is the maximum value of probability. Maximum value प्रोबेबिलिटीको 1 हुन्छ, मिनिमम 0 हुन्छ, त्यसैले अहिले 1 लेखिदिनु पर्यो। बी नम्बरमा show the probability of all the possible outcomes in the three diagram, के अरे ट्री डायग्राम। जहिले पनि ट्री डायग्राम त सोध्छ नै, यहाँको पोसिबल हाम्रो के अरे पोसिबल आउटकम्सहरूलाई ट्री डायग्राममा देखाउन भनेको छ। तपाईँलाई थाहै छ अहिले सुरुमा कति 5वटा सेतो र 3वटा रातो बल छ, जहाँबाट झिक्दाखेरि कि त रातो आउँछ कि त सेतो आउँछ, कि त सेतो आउँछ कि त रातो आउँछ। अब सेतो आउने प्रोबेबिलिटी कति, त्यो त तपाईँलाई थाहै छ, probable outcomes divide by total outcomes. Probable भनेको व्हाइट आउनको लागि प्रोबेबल भनेको व्हाइटै बल हो, जुन कतिवटा छ व्हाइट बल 5वटा, र तल टोटल आउटकम, टोटल कतिवटा बल छ 8वटा, त्यस्तै गरेर लेख्नुपर्छ। त्यसपछि एउटा झिकिसकेपछि फेरि अब त्यो ब्यागमा त एउटा बल कम भइसक्यो, त्योमा पनि व्हाइट निस्क्यो, व्हाइट हामीले झिक्यो भने यहाँ अब व्हाइट 4वटा भयो र रेड पहिला पनि 3वटा थियो, हामीले रेड झिकेको छैन भने रेड त 3 को 3 रहन्छ, तर यदि हामीले रेड झिक्यो भने व्हाइट सेमै रहन्छ, रेड घट्छ। त्यसपछि फेरि हामीले यहाँ विदाउट रिप्लेसमेन्ट गरेको छौँ, त्यसैले यहाँ यस्तो घटेको छ। यदि विथ रिप्लेसमेन्ट भनेको भए हामीले घटाउनु पर्दैन थियो र सेमै अगाडि पनि हुन्थ्यो, तर यहाँ घटाउनु पर्यो किनभने विदाउट रिप्लेसमेन्ट भनेको छ। त्यसपछि फेरि निकाल्ने सेम व्हाइट आउने प्रोबेबिलिटी, रेड आउने प्रोबेबिलिटी। अब व्हाइट आउने प्रोबेबिलिटी 4/7, किन? किनभने एउटा रेड झिकिसकेपछि अब 4वटा मात्रै रह्यो र टोटल पनि 8बाट 7 भइसक्यो। त्यसरी टोटल निकाल्न सक्नुहुन्छ। ट्री डायग्राम जहिले पनि सोध्छ है। अब जेको पनि तासको कार्डहरूको बारेमा सोध्न सक्छ, अरू अरूको बारेमा सोध्न सक्छ, डिपेन्डेन्ट अथवा इन्डिपेन्डेन्ट जुन पनि सोध्न सक्छ। यो के थियो, डिपेन्डेन्टवाला थियो। अब जाम सी नम्बरमा, what is the probability of getting both balls of the same colour, find it. हेर्नुहोस् दुइटै बल सेम कलर आउने प्रोबेबिलिटी सोधेको छ। यहाँ ट्री डायग्रामबाट पनि गर्न सक्नुहुन्छ। दुइटै सेम कलर आउनको लागि कि त दुइटै व्हाइट आउनु पर्यो कि त दुइटै रेड आउनु पर्यो, यो अथवा यो मध्ये कुनै पनि आयो भने दुइटै सेम कलरको बल आउँछ भन्नाले यो दुइटा जोडेर मजाले निकाल्न सक्नुहुन्छ, नत्र विदाउट यो ट्री डायग्राम हेरेर पनि गर्न सक्नुहुन्छ। त्यसको लागि के सोच्नुपर्छ कि सेम कलरको बल निकाल्नु पर्यो, सेम कलर बल आउने प्रोबेबिलिटी निकाल्नु पर्यो। त्यसको लागि के के भयो भने हुन्छ अरे, दुइटै रातो आयो भने, दुइटै रातो आयो भने हुन्छ, दुइटै सेतो आयो भने पनि हुन्छ। अब बिचमा मल्टिप्लाई गर्ने हो कि प्लस गर्ने त्यो तपाईँको टेन्सन होला।
कि सेम कलर हुनको लागि दुईटै रातो आए नि भयो, दुईटै सेतो आए नि भयो। तर अब यहाँ प्लस गर्ने कि मल्टिप्लाई गर्ने, त्यो समस्या आउँछ स्टुडेन्टको। यहाँ के सोच्नुपर्छ भने चाहिँ हेर्नुहोस्, हामीलाई सेम कलर चाहिएको छ। सेम कलर ल्याउनको लागि के दुईटै हुनै पर्छ त? यदि यो पनि र यो दुईटै हुनै पर्यो भने, यो र यो दुईटै हुनु पर्यो भने मल्टिप्लाई गर्नुपर्छ। दुईटा मध्ये कुनै एउटा भए नि सेम कलर आउँछ भने प्लस गर्नु पर्यो। हेर्नुहोस्, कि त रातो दुईटै बल आयो भने पनि सेम कलर आउँछ, कि त दुईटै सेतो बल आयो भने पनि के हुन्छ, सेम कलर हुन्छ। भन्नाले यो अथवा यो मध्ये कुनै भयो भने सेम कलर आउँछ। भन्नाले अथवाको सेन्स दिने बित्तिकै यो अथवा यो मध्ये कुनै एउटा आयो भने कि त दुवैचोटि रातो आए नि भयो, कि त दुवैचोटि सेतो आए नि भयो, दुईटै हुनै पर्छ भने छैन। त्यस्तो अवस्थामा हामी जहिले पनि सम गर्छौँ, त्यसैले यहाँ प्लस भयो। त्यसपछि कुरा आयो यो दुईटै रातो आउने प्रोभाबिलिटी कसरी निकाल्ने। यहाँबाट हेर्दाखेरि यो दुईटालाई मल्टिप्लाई गरेर निकाल्न सक्नुहुन्छ, त्यो त याद गर्ने कुरा भयो। बुझ्ने कुरा के छ भने चाहिँ अब दुईटै रातो हुनको लागि फेरि के अरे सुरुमा पनि रातो आउनुपर्छ र दोस्रोचोटि पनि के आउनुपर्छ, रातो आउनुपर्छ। यहाँ पनि बिचमा मल्टिप्लाई गर्ने हो कि प्लस गर्ने हो? यसको पनि अब दुईटै रातो आउनको लागि निकाल्दैछौँ भने त्यसको लागि अब बिचमा प्लस गर्ने हो कि मल्टिप्लाई गर्ने हो, त्यसको लागि बुझ्नुपर्छ के यो दुईटै हुनुपर्छ कि एउटा भए नि पुग्छ। हेर्नुहोस्, यहाँ पनि त्यो सिम्पल लगाउँदा नि भइहाल्यो, एन्ड र के अरे अरको लजिक यहाँ लगाउँदा भइहाल्यो। हेर्नुहोस्, दुईटै रातो हुनुपर्छ, के अरे दुवै बल रातो हुनको लागि सुरुको पनि रातो हुनु पर्यो, अर्को पनि रातै हुनु पर्यो, दुईटै रातो बल आउनको लागि। एउटा रातो अर्को सेतो भयो भने त दुईटै रातो बल त आउँदै आउँदैन। त्यसैले दुईटै, पहिलो पनि रातो र दोस्रो पनि रातो हुनै पर्छ दुईटै रातो हुनको लागि। त्यसैले के लाग्छ यहाँ इन्टु हुन्छ। यहाँ एन्डको अर्थ दियो, पहिलो पनि रातो बल आउनुपर्छ, दोस्रो पनि रातो बल आउनुपर्छ, दुईटै रातो बल हुनको लागि। त्यसैले मल्टिप्लाई, एउटा रातो भए पुग्छ भनेर त्यस्तो सेन्स दिएको भए प्लस गर्थ्यौँ, त्यो त सिम्पल छ, त्यसैले यहाँ प्लस गरेको छौँ। यहाँ पनि सेम रिजन लगाएर मजाले त्यसपछि भ्यालु पुट गर्नु होला, रातो आउने, त्यसपछि पहिलोचोटि रातो आउने दोस्रोचोटि, त्यसपछि सेतो आउने पहिलोचोटि, सेतो आउने दोस्रोचोटिको प्रोभाबिलिटीको भ्यालु राखेर मजाले सोल्भ गर्न सक्नुहुन्छ। अथवा यहाँबाट ट्री डायग्रामबाट डाइरेक्ट भ्यालु पुट गरेर जोडेर पनि लेख्न सक्नुहुन्छ, भ्यालु सेमै आउँछ। अब डी नम्बरमा जाऊँ, In which condition the probability of event is zero? कुन कन्डिसनमा प्रोभाबिलिटी जेरो हुन्छ? यदि कुनै इभेन्ट हुने चान्स 0% भन्नाले केही इम्पोसिबल इभेन्ट छ जुन हुनै सक्दैन, त्यस्तो वाला इभेन्ट छ भने के हुन्छ रे, त्यसको प्रोभाबिलिटी जेरो हुन्छ। जस्तै तपाईँको एउटा डाइस छ भने एउटा डाइसमा 1 देखि 6 सम्म मात्रै आउँछ। अब मैले भन्छु कि 7 आउने प्रोभाबिलिटी कति छ त्यो डाइसमा, के हुन्छ त्यो प्रोभाबिलिटी त्यसको जेरो हुन्छ। 7 त आउनै सक्दैन, 8 त आउनै सक्दैन। भन्नाले जुन इभेन्ट इम्पोसिबल हुन्छ, जो आउनै सक्दैन, त्यस्तोलाई के भन्छ, त्यस्तो प्रोभाबिलिटी के हुन्छ अरे, त्यसको प्रोभाबिलिटी जेरो हुन्छ। अब त्यही कुरा यहाँ लेखेको छ, त्यो लेख्नुभयो भने मजाले फेरि 1 मार्क्स पाइहाल्नुहुन्छ। त्यो कुराहरू त बुझ्ने कुरा छ। आज हामी यति गर्छौँ, यति गऱ्यो भने योभन्दा तपाईँको गाह्रो क्वेसन आउँदैन। मजाले यति यो क्वेसनहरू यहाँ त सबै भ्यालुहरू लेखेकै थियो, सबै सोल्भ गरेको थियो, त्यसैले सजिलो पनि लाग्यो होला कसैलाई, कसैलाई अलिक गाह्रो पनि लागेको होला। तपाईँहरूलाई अब जो जसलाई गाह्रो लाग्यो झन् प्र्याक्टिस गर्दै जानुहोस्, योभन्दा सजिलै क्वेसन आउँछ, नआतिनुहोस्, मजाले प्र्याक्टिस गर्नुहोस्, टेन्सन नलिनुहोस्। तपाईँको एसईई मजाले राम्रो मार्क्स आउँछ, मात्रै प्र्याक्टिस र मेहनत गर्दै गर्नु पर्यो। आजलाई यति नै। Thank you for watching. पढ्दै गर्नुहोला, इक्जामको लागि बेस्ट अफ लक है।